सर्वप्रथम सहकारी संस्थाको यो 17औं वार्षिक साधारण सभाको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाको अध्यक्ष श्री वासुदेव बास्कोटाज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। हामी समयको नेटोलाई मध्यनजर गर्दै कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। प्रमुख अतिथि रूपमा बालकृष्ण आचार्यज्यूलाई मैले भनिसकेँ, उहाँ एकछिन पछाडि आइपुग्नुहुन्छ। विशेष अतिथि रूपमा धुनबेसी नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष श्री रमेश आचार्यज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्य बिना मिजार उहाँ आइपुग्नु भएको छैन, उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। सावित्री मिजार कार्यपालिका सदस्य उहाँ पनि आउँदै हुनुहुन्छ। केशव मिजार वडा नम्बर 4 को प्रतिनिधि र हाम्रो यस सहकारी संस्थाका सदस्य पनि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई आइसके पश्चात हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। यस्तै गरी नगर सहकारी शाखाका प्रतिनिधि अजित यादवलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नवज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक हरिहर लुइटेलज्यूलाई आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला। त्यस्तै गरी श्री समृद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई आइसके पश्चात आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी आधारशिला सामाजिक उद्यमी महिला कृषि सहकारी संस्था लिमिटेडमा पनि हामीले निमन्त्रणा गरेका छौँ, उहाँ आउँदै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी नौबिसे साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक पनि आउने कुरा छ, उहाँलाई पनि आइसके पश्चात हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरी उत्प्रेरणा महिला कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष शारदा पाण्डेलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यस्तै गरी यसै संस्थाका सल्लाहकार समितिका संयोजक कृष्ण कुमार रेग्मीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दाइ अगाडि आइदिनु होला मञ्चमा। त्यसै गरी कृषि रेडियोका प्रतिनिधि सुशीला अर्याललाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रेडियो राजमार्गका शिवराज सरलाई मैले निमन्त्रणा गरेको थिएँ, उहाँ आउँदै हुनुहुन्छ होला सायद। त्यस्तै गरी हामीले अडिटर सिए हामीले महेशराज पाठकलाई पनि अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ लमजुङ छु, म भ्यासमा आउँछु भन्नुभएको छ, अहिले आउँदै हुनुहुन्छ अरे। त्यसपछि आइसके पश्चात हामी अतिथिको आसन ग्रहण गराउनेछौँ। अब सँगसँगै यसै संस्थाका सञ्चालक समितिका सदस्यहरू ऋषि ढकाल उपाध्यक्षज्यू आज हाम्रो कार्यक्रममा अनुपस्थित हुनुहुन्छ। उहाँ एउटा स्कुलको अध्यक्ष भएको हुनाले उहाँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, त्यो हुनाले उहाँ आजको कार्यक्रममा अनुपस्थित हुनुहुन्छ, मैले जानकारी गराएँ। त्यस्तै गरी सचिव सिर्जना कोइरालालाई आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष कपिल प्रसाद पाठक, सदस्य देवकी बर्तौला, सदस्य लक्ष्मण लुइटेल, सदस्य सुस्मिता कोलाल, त्यस्तै गरी सदस्य प्रहलाद राज पाण्डेज्यूलाई पनि आजको कार्यक्रम अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यस्तै गरी लेखा सुपरिवेक्षण समितिका संयोजक केदार प्रसाद आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मनोज लामा पुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। त्यस्तै गरी जस्मिन ढकाललाई पनि आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। ऋण उपसमितिका संयोजक कपिल प्रसाद पाठक आउनु भएको छैन। त्यस पछाडि अन्य सदस्यहरू पनि आइपुग्नु भएको छैन। बाँकी म अतिथिको आसन ग्रहण गराउने क्रम आइसके पछाडि जोड्नेछु। अब हामी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई माला तथा ब्याज वितरण गरिदिनु हुनको लागि यसै संस्थाका सञ्चालक समितिका सदस्य दिवकी गर्तौला र सुस्मिता कुलाललाई माला र ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आज यस श्री उदय कृषि बहुउदेश्यीय सहकारी संस्था लिमिटेडको 17औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समिति, ऋण उपसमिति, लेखा पर्यवेक्षण समिति, साथै पर्यवेक्षण समितिका सदस्यज्यूहरू, साथै यस सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको भएर यस कार्यक्रमको शोभालाई बढाइदिनु भएकोमा यिनै शब्दहरूद्वारा न्यानो अभिवादन प्रकट गर्छु।
धन्यवाद शोभा बहिनीलाई। अब हामी कार्यक्रमको दोस्रो च्याप्टरतर्फ जान चाहन्छौँ। आजको यस कार्यक्रम मार्फत आफ्नो संस्थाको प्रगति विवरण एवं आगामी भावी कार्ययोजनाहरू प्रस्तुत गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री वासुदेव बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि सचिवज्यूको प्रतिवेदन हामीले सुन्नेछौँ।
सञ्चालक तथा उदय कृषि बहुउद्देश्य सहकारी संस्थाका व्यवस्थापकज्यू, श्री उदय कृषि बहुउद्देश्य सहकारी संस्था लीको 17औं वार्षिक सभाका प्रमुख अतिथि अलि ढिला हुन्छ आउँछु भन्नुभएको छ। हाम्रै धुनीबेसी नगरपालिका हाम्रो सेवा केन्द्र रहेको 6 नम्बर वडाका वडा अध्यक्ष यस कार्यक्रमका विशिष्ट अतिथि रमेश आचार्यज्यू, उत्प्रेरणा महिला कृषि सहकारीका अध्यक्षज्यू, नवज्योति बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, हाम्रा सहकारी संस्थाका सल्लाहकार समितिका संयोजकज्यू, हाम्रो भर्खरै समृद्धि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू आउनु भएको छ। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। लगभग 7 वर्ष भयो। हामी अहिले 1258 जना सेयर सदस्यहरू यस संस्थामा आबद्ध छौँ र बजारमा आइसकेपछि हाम्रो चाहिँ धुनीबेसी 5 सुरुमा दर्ता हुँदा भएकोले अलि विस्तृत रूपमा बजारमा आउँदा अलि जनगुनासो चाहिँ धेरै बजारमा भए हुन्थ्यो भन्ने ढङ्गले हामी आज बजारमा कार्यक्रम गर्न सुरु गरिरहेका छौँ। र म यहाँ उपस्थित अरू सदस्यहरू पनि हुनुहुँदो होला र हामी जे जति छौँ हामी एउटा यो सहकारी संस्थालाई आजको दिनसम्म सही दिशामा लान सकिरहेका छौँ र भोलिको दिनमा जो सञ्चालक आउँदा पनि र जो सञ्चालक रहँदा पनि यो सहकारी संस्था नेपाल सरकारको 3 तहको नीति नियममा रहेर सहकारी तीनवटा सहकारी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको आफ्नो सहकारी ऐनहरू छन्। त्यो सहकारी ऐनमा टेकेर यो सहकारी हालका सञ्चालक समिति र अब आउने सञ्चालक समितिले पनि यो संस्थालाई यो धुनीबेसीभरि कार्यरत भएको सम्पूर्ण सेयर सदस्य र जनसमुदायलाई समेट्दै अगाडि जानेछ भन्ने उद्देश्यले हामीले आज अलिक फरक ढङ्गको पनि साधारण सभा गर्दैछौँ। किन फरक मानेमा भने हामी चाहिँ आउने 82 सालमा हामी यो 18औं साधारण सभा मार्फत सञ्चालक समिति पनि नयाँ चुनिने हुन्छ र यो म सहकारी संस्थामा अहिले सहकारी ऐनले दुई कार्यकालभन्दा सञ्चालक बस्न नपाउने भन्छ। म आज 17औं अध्यक्ष, 17 वर्षसम्म यो सहकारी संस्थाको अध्यक्ष, आज 1258 जना चाहिँ संस्थाको चाहिँ शेयर सदस्य रहनुहुन्छ। कम्तीमा नेतृत्व विकास गरोस् भन्ने सरकारको पनि चाहना छ र मेरो पनि व्यक्तिगत चाहना हो। आउने 82 सालसम्म हामी 1258 मध्ये नयाँ एउटा जोस जाँगरको साथ चाहिँ यो सञ्चालक यो सहकारी हाँक्नको लागि पनि आउन सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले यहाँहरू उपस्थित रहेर आज धेरै कार्यविधिहरू, ऐनको कार्यविधिहरू पनि पास गर्दैछौँ र यो पास मार्फत यो सहकारी संस्थालाई जीवन्त राख्नको लागि पनि सहज हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहँदै हामीले आउँदै हुनुहुन्छ साथीहरू, हाम्रा मन्तव्यहरू राख्दै जाने र आज हामी 7वटा कार्यविधि पास गर्दैछौँ। त्यो कार्यविधिमा हामी प्रोजेक्टरले हेरेर छलफलको साथसँग थप्न पर्ने कुराहरू मोटामोटी रूपमा साधारण हामी सञ्चालक समितिले पास गरिसकेका छौँ। वार्षिक साधारण सभाको निमन्त्रणलाई स्वीकार गरी आजको यस उद्घाटन सत्रमा पाल्नु भई सभाको गरिमा उच्च पार्न सहयोग पुर्याउनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा सिङ्गो संस्थाको परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस सभामा पाल्नुहुने पत्रकारज्यूहरू, संस्थाको सञ्चालक समितिको सम्पूर्ण टिम, लेखा सुपरीक्षण समिति, सल्लाहकार समिति, शिक्षा उपसमिति, ऋण उपसमिति लगायत यस सभामा उपस्थित सम्पूर्ण शेयर सदस्यहरूमा हार्दिक स्वागत तथा न्यानो सहकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय शेयर सदस्य महानुभावहरू, आज हामी यस संस्थाको 17औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। एकको लागि सबै र सबैको लागि एक भन्ने भावनालाई आत्मसात गर्दै 2065 सालमा स्थापना भएको यस सहकारी संस्था आज 16औं वर्ष पुरा गरी 17औं वर्ष प्रवेश गरेको छ। यस क्रममा अनेकौं अवसर र चुनौतीहरूसँग लुकामारी गर्दै र जुझ्दै आजको यो अवस्थासम्म आइपुग्दा आफूलाई सफल सहकारी रूपमा दर्ज गराउन पाउँदा गौरवान्वित महसुस गरेका छौँ। यस अवस्थामा हामी सञ्चालक र सम्पूर्ण शेयर धनीहरूले संस्थालाई सही बाटोमा डोर्याउन सकेनौँ भने विकराल अवस्थामा पुग्न पनि के बेर। तसर्थ आजको सानो बचत र नै भोलिको सुनौलो भविष्य हो भन्ने मूल मन्त्रलाई आत्मसात गरी छरेर रहेका ससाना पुँजीहरूलाई बचतको रूपमा सङ्कलन गर्न संस्था सफल भएको कुरा यहाँलाई विदितै छ। संस्थाको आर्थिक पारदर्शिता, इमान्दारिता, लगनशीलताका कारण आज 1258 जना 2081 3/31 सम्म शेयर सदस्यहरू यस संस्थामा आबद्ध भएका छन् भने आजको यो घडीसम्म आइपुग्दा यस संस्थाले दुई ठाउँमा आफ्नै नाममा जग्गा, एक ठाउँमा सहकारीको आफ्नै भवन, एक ठाउँमा तरकारी सङ्कलन केन्द्रको स्थल निर्माण गर्नु, सहकारी संस्थाको आफ्नै नाउँमा एकवटा टाटा योद्धा गाडी हासिल गर्नु, धनुषी नपा वडा नम्बर 5 मा 1 रोपनी जग्गा खरिद गरी गाउँघर वडा स्वास्थ्य कार्यालयको भवन निर्माणको लागि 9 आना जग्गा दान गर्न सक्नुलाई हामीले आफूलाई सफल र उपलब्धि रूपमा लिएका छौँ। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थामा पुँजी लगानी गर्ने सदस्यहरूले आफ्नो लगानीको सुरक्षा सहित लाभांश र निक्षेपकर्ताले आफ्नो निक्षेप रकममा आकर्षक ब्याजदर सहित सुरक्षा र सहज उपलब्धताको आशा राखेका हुन्छन्। त्यसैगरी व्यवसाय गर्ने ऋणी सदस्यहरूले सुलभ ब्याजदरमा आफ्नो आवश्यकता अनुसारको कर्जा प्रभाव सहज रूपमा प्राप्त गर्ने अपेक्षा राखेका हुन्छन् भने संस्थाको मेरुदण्डको रूपमा रहेका कर्मचारीहरूले आफूले श्रम गरे बापत आकर्षक पारिश्रमिकको चाहना राखेका हुन्छन्। यी सम्पूर्ण अपेक्षाहरू आफ्नो ठाउँमा उचित र न्यायोचित भए तापनि समग्रतामा भने एक आपसमा विरोधाभासपूर्ण हुन्छन्। तथापि संस्था सञ्चालनको जिम्मेवारी रहेको व्यवस्थापन पक्षले भने यथासम्भव यी सम्पूर्ण बीचमा सन्तुलन कायम गर्ने प्रयत्न गर्नुपर्दछ। यसतर्फ संस्थाको व्यवस्थापन पक्ष सदैव सचेत र सजग रहँदै आएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। आजको प्रतिस्पर्धाको युगमा संस्थाले सदस्यहरूको अधिकतम हितमालाई ध्यानमा राखी सदस्यको नेतृत्व विकास, आर्थिक विकास र समृद्धि विस्तार गर्दै नीति नियमलाई परिस्थिति अनुकूल परिमार्जन गरी संस्था अघि बढेको कुरा व्यक्त गर्दै यहाँबाट अमूल्य सल्लाह तथा सुझावको अपेक्षा राख्दै अब म आब 2081-82 को लागि प्रस्तावित कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रतिवेदनमा थप गर्नुपर्ने कुरालाई सुझावको रूपमा पेश गर्नुहुन समेत अनुरोध गर्दछु। अब 2081-82 को लागि प्रस्तावित कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. संस्थाका सदस्यहरूलाई सहकारी शिक्षा तालिम तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 2. महिला तथा कृषक सदस्यहरूलाई पशुपालन तथा कृषि कर्जा सहज रूपमा उपलब्ध गराइनेछ। 3. नियमित तथा मासिक रूपमा गरिने बचत नै संस्थाको बलियो आधार भएको हुँदा सम्भव बचतलाई प्राथमिकतामा राखिनेछ। 4. रु 5000 भन्दा कम सेयर भएका सेयर धनीहरूलाई न्यूनतम 5050 किता सेयर खरिद गर्न अनुरोध गरिनेछ। संस्थाले आफ्ना सदस्यहरूलाई विगतका वर्षहरूदेखि नै प्रदान गर्दै आइरहेको विपद राहतलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिनेछ, जसमा यस संस्थाको महिला सेयर सदस्यहरूलाई सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत अस्पतालमा गई शिशुको जन्म दिएमा अस्पतालमा शिशु जन्म भएको प्रमाणित कागजहरू यस कार्यालयमा पेश गरेको खण्डमा विगतमा दिँदै आएको रु 1000लाई दोब्बर गरी 2000 अनुदान दिनेछ। यस संस्थाका सेयर सदस्यहरू बिरामी भई एम्बुलेन्सको प्रयोग गरी उपचारको क्रममा अस्पताल गएको खण्डमा एम्बुलेन्स भाडाको 50% अनुदान एक वर्षमा एक पटकलाई दिनेछ। संस्थाको सेयर सदस्य वा सदस्यको परिवारभित्रको सदस्य सेयर सदस्य वा नजिकको हकवालाको निधन भएमा मृतकको नजिकको हकवालालाई कार्यक्रिया खर्च बापत रु 5000 अनुदान दिइनेछ। बाल बचतमा दिँदै आएको बर्थडे केकलाई न्यूनतम 10,000बाट बढाएर 20,000 बनाइएको छ। 20,000 न्यूनतम बचत भएपछि बर्थडे केक वार्षिक दिने भनी बनाइएको छ। जोखिम कोषलाई निरन्तरता दिइनेछ। ऋणको बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सदस्यहरूको म्यादी बिमा कार्यक्रमलाई अघि बढाइनेछ। हामीले चाहिँ यो वर्ष एउटा नयाँ कार्यक्रम थपेका छौँ। एउटा सदस्यहरूलाई रु 1 लाखसम्मको म्यादी बिमा अनिवार्य गर्ने, हामी 1258 जनाकै म्यादी बिमा गर्ने भनेर एउटा नयाँ चाहिँ सदस्य थप गरेका छौँ। कृषक सदस्यहरूको बाली सुरक्षा बिमा र पशु बिमा कार्यक्रमलाई विशेष प्राथमिकतामा राखिनेछ। उस्तै प्रकृति मिल्ने सहकारीहरूसँगको एकता गर्ने कार्यलाई खुल्ला राखिनेछ। संस्थाको सेयर पुँजी र बचत वृद्धिमा विशेष ध्यान पुर्याइनेछ। अन्तर सहकारी भ्रमणको कार्यक्रम सञ्चालन गरिनेछ। संस्थामा बचत नगरी तथा सेयर सदस्य नभई ऋण माग गर्ने परिपाटीलाई निरुत्साहित गरिनेछ। संस्थाले आफ्नो कार्यक्षेत्रभित्रका आम नागरिकहरूलाई आजको सानो बचत नै भोलिको सुनौलो भविष्य हो भन्ने मूल मन्त्र लागू गर्न एक घर एक सदस्य बनाई बचत गर्ने बानीको विकास गर्न वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ। सदस्यहरूलाई समूहमा मूलबन्ध गराई समूहमा बचत गर्ने परिपाटीको विकास गराइनेछ। स्थानीय अन्य सहकारीहरूबीच सहकार्य गर्दै अघि बढिनेछ। सदस्यहरूमा व्यावसायिक तरकारी खेती तथा पशुपालनमा सहकार्य गरी अगाडि बढ्ने योजना बनाइनेछ। सहकारी संस्था मार्फत विभिन्न सरकारी कार्यालयसँग सहकार्य गरी कृषि यान्त्रिकरण, सिँचाइ लगायतका अनुदानका कार्यक्रमलाई थप गर्दै लगिनेछ। संस्थाको नीति तथा विनियमको अधीनमा रही सामाजिक कार्य गर्नेछ। यस सहकारी संस्थाले नियमसङ्गत तरिकाद्वारा संस्था सञ्चालनको लागि तपसिल बमोजिमको कार्यविधिहरू निर्माण गरिएको हुँदा यस साधारण सभाद्वारा अनुमोदन गर्ने हुनको लागि यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले 7वटा कार्यविधिहरू अहिले प्रोजेक्टरबाट यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सदस्यता कार्यविधि, बचत कार्यविधि, ऋण लगानी तथा असुली व्यवस्थापन कार्यविधि, आर्थिक प्रशासन कार्यविधि, सम्पत्ति शुद्धिकरण निवारण कार्यविधि, मानव संसाधन व्यवस्थापन कार्यविधि, निर्वाचन कार्यविधि, बैठक सञ्चालन कार्यविधि, साधारण सभा सञ्चालन कार्यविधि। अन्तमा यस श्री उदय कृषि बहुउदेश्यीय सहकारी संस्थालाई एक आपसमा सहकार्य गरी यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउने सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, ऋण उपसमिति, शिक्षा उपसमिति एवं सम्पूर्ण सेयर सदस्यज्यूहरू प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरू र यस संस्थामा दिलो ज्यान दिई काम गर्ने कर्मचारी मित्रहरू लगायत सबैमा पुनः सहकारी अभियान व्यक्त गर्न चाहन्छु। हाम्रो संस्थाको 17औं वार्षिक साधारण सभाको निमन्त्रणालाई स्वीकार गरी यस सभामा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, सम्पूर्ण सेयर सदस्यहरू, पत्रकार मित्रहरू एवं सभामा उपस्थित सबैमा अध्यक्ष एवं सञ्चालक समिति तथा सिङ्गो संस्थाको परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको सल्लाह सुझावको अपेक्षासहित यो प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। जय सहकारी।
धन्यवाद संस्थाको अध्यक्षज्यू। उहाँले यस संस्थाको प्रगति विवरण र आगामी कार्ययोजनाहरू प्रस्तुत गरेर बिदा भएको छ। अब म यसै गरी प्रतिवेदन पेश गर्ने क्रममै संस्थाको प्रगति प्रतिवेदन पेश गरिदिनु हुन लागि यसै संस्थाका सचिव सिर्जना कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लिमिटेडको 17औं वार्षिक साधारण सभाका आदरणीय सभा अध्यक्षज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू लगायत यस संस्थाको 17औं वार्षिक साधारण सभालाई सफल पार्नका लागि पाल्नुहुने सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा संस्थाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, सहकारी सिद्धान्तलाई आत्मसात गर्दै सहकारी ऐन 2048 अनुसार 2065 माघ 9 गते 26 जना संस्थापक सेयर सदस्यहरू भेला भई स्थापना गरिएको यस सहकारी संस्था आजको दिनसम्म आइपुग्दा 676 जना पुरुष, 514 जना महिला र 48 जना सङ्घ संस्था गरी जम्मा 1258 जना सेयर सदस्य यस संस्थामा गोलबन्द हुनुभएको छ भने एकजना महिला र 2 जना पुरुष गरी 3 जना कर्मचारीहरू कार्यरत संस्थामा गोलबन्द हुनुभएको छ। परिरहेको आर्थिक मन्दी जस्ता महाविपत्तिहरूका बीचमा पनि यस संस्थालाई निरन्तर रूपमा आफ्ना सदस्यहरूका माझ उत्तिकै प्रिय र शानदार रूपमा संस्थालाई निरन्तर रूपमा ध्रुवतारा झैँ उदीयमान बनाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउँदा अहोरात्र लागू पर्नुहुने सञ्चालकज्यूहरू, लेखा सुपरिवेक्षण गर्नुहुने लेखा सुपरिवेक्षण समितिका मित्रहरू, निरन्तर रूपमा कार्यक्षेत्रमा अहोरात्र खट्नुहुने कर्मचारी मित्रहरू लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरू, बचतकर्ता सदस्यज्यूहरू र समयमै ऋणको किस्ता र ब्याज भुक्तान गर्नुहुने सम्पूर्ण असल ऋणी सदस्यहरू र शुभचिन्तकहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको कुरा मनन गर्नुपर्दछ। साथसाथै हरेक वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले बचत तथा भूमिका रहेको कुरा मनन गर्नुपर्दछ। हरेक वर्ष तथा ऋणको क्षेत्रमा उत्कृष्टता हासिल गर्नुहुने तपसिल बमोजिमका सदस्यहरू यस सभा समक्ष सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ, जसमा बचततर्फ दैनिक बचत रमेश राई, मासिक बचत शान्ति लामिछाने, शैक्षिक बचत सीता भुजेल, बाल बचत अमृत घले, अबाधित बचत सरिता खड्का, ऋणतर्फ असल कृषक ऋणी सदस्य राजकुमार भुजेल, असल व्यावसायिक ऋणी सदस्य विनेश थापा, सहकारी संस्थाको अलग अलग विद्या अनुसार छनौटमा पर्नुभएका उत्कृष्ट बचतकर्ता तथा असल ऋणी सदस्यहरूलाई धेरै धेरै धन्यवादका साथसाथै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा यसै गरी आफूलाई उत्कृष्ट बचतकर्ता तथा असल ऋणीको रूपमा साबित गराउनु हुनका लागि सम्पूर्ण सदस्यहरूमा अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने सहकारीको मूल मर्म भनेको सदस्यहरूको विचारमा सहकार्य गर्नु हो, तर आजको समयमा सहकारीको अर्थ सहकारीबाट मुनाफा वा लाभांश लिनु वा प्राप्त गर्नुलाई बुझ्न थालिएकोमा अत्यन्तै चिन्ता लागिरहेको कुरा व्यक्त गर्न चाहन्छु। वर्तमान परिवेशमा एकातिर बैङ्क तथा वित्तीय संस्थाहरूले सहकारी संस्थालाई कसरी कमजोर पार्न सकिन्छ भनिरहेका छन् भने अर्कोतिर कतिपय सहकारी संस्थाका सञ्चालकहरूद्वारा संस्थाको आर्थिक हिनामिना तथा अनियमितता गरी सहकारी संस्थालाई नै बदनाम हुने गरी अवैधानिक कार्य गरिरहेका छन्। यस सहकारी संस्था स्थापनादेखि सेयर सदस्यहरूको आर्थिक वृद्धि एवं जीवनस्तर उकास्न र बचत गर्ने बानीको विकास गर्न तथा स्वावलम्बी र आत्मनिर्भर भई जीवनस्तर माथि उठाउनका लागि यस संस्थाले खेलेको भूमिकालाई कम आँक्नु हाम्रो भुल हुन जानेछ। यस संस्थाले विगतका वर्षहरूमा आफ्ना सदस्यहरूका माझ निशुल्क स्वास्थ्य शिविरदेखि बाली बिमाका साथसाथै 50% अनुदानमा कृषि यान्त्रिकरण, mini tiller, spray pump, grass cutting, मकै रोप्ने मेसिन, खाडल खन्ने मेसिन, प्लास्टिक टनेल, आधुनिक गोठ सुधार, रासायनिक मलको उपलब्धता जस्ता कृषिजन्य कार्यक्रमहरूमा पनि हाम्रो यस सहकारी संस्था निरन्तर रूपमा आफ्ना सदस्यहरूमा सक्रिय रहँदै आएको गत आगामी वर्षमा यस सहकारी संस्था निरन्तर रूपमा आफ्ना संस्थाको तर्फबाट साग ट्रेडिङ कालीमाटी र कृषि सामग्री संस्थाका गजुरीबाट युरिया 934 बोरा र डिएपी 558 बोरा गरी जम्मा 1292 बोरा रासायनिक मल कृषकहरूलाई उपलब्ध गराउनका साथै श्री प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ धादिङसँग सहकार्य गरी 4 जना कृषक सदस्यहरूलाई 50% अनुदानमा मिनी टिलर लिटर वितरण गरिएको बेहोरा अवगत गराउन चाहन्छु।
त्यसै गरी साना सिँचाइ कार्यक्रम अन्तर्गत श्री प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ मार्फत धुनीबेसी नगरपालिका वडा नम्बर 9 को जुगेरी सिँचाइ योजनामा रु 1,50,000 र धुनीबेसी नगरपालिका वडा नम्बर 5 को लामिछानेटार सिँचाइ योजनामा रु 1,50,000 गरी दुईवटा सिँचाइ कुलो निर्माणमा पनि आफ्नो सहभागिता जनाउन सफल भएको बेहोरा पनि अवगत गराउन चाहन्छु। साथै आगामी दिनमा पनि संस्थाको सम्पूर्ण सेयर सदस्यहरूको जीवनस्तर समृद्ध पार्न एवं सुख या दुःखमा हातेमालो गरिरहेका लागि निरन्तर रूपमा लागिरहने प्रतिबद्धता गर्दै यहाँहरूको अमूल्य सल्लाह सुझाव र निरन्तर सहयोगको अपेक्षा राख्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय सहकारी।
धन्यवाद सञ्चालक समितिका सचिवज्यू, उहाँले आफ्नो वार्षिक प्रगति प्रतिवेदन पेश गरेर बिदा हुनुभएको छ। अब हामी प्रतिवेदनको क्रममै कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न गइरहेका छौँ। कोषाध्यक्ष कपिल प्रसाद पाठक आउनु पर्नेमा उहाँको कारणवश आउन भ्याउँदैन भन्ने कुरा गर्नुभयो। त्यो हुनाले उहाँको प्रतिवेदन म आफैले पढ्ने अनुमति चाहन्छु। आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा सुपरिणय समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू लगायत शुभचिन्तक महानुभावहरूमा यस संस्थाको 17औँ वार्षिक साधारण सभालाई सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण संस्थाको सञ्चालक समितिको कोषाध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, आज यस संस्थाको 17औँ वार्षिक साधारण सभामा आब 2080-81 मा यस संस्थामा भए गरेका वित्तीय कारोबारहरू सम्बन्धी विवरणहरू यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने सुनौलो अवसर पाउँदा आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। एकका लागि सबै, सबैका लागि एक भन्ने भावनालाई आत्मसात गर्दै 2065 सालमा स्थापना भएको यस सहकारी संस्था आज 16औँ वर्ष पुरा गरी 17औँ वर्षमा प्रवेश गरेको छ। यस अवस्थामा हामी सञ्चालक र सम्पूर्ण सेयर सदस्यहरूले संस्थालाई सही बाटोमा डोर्याउन सकेनौँ भने विकराल अवस्थामा पुग्न पनि के बेर। तसर्थ यति लामो समयको जीवन यात्रामा विभिन्न किसिमका बाधा अडचन तथा समस्याहरूको सामना गर्दै अगाडि बढ्न सफल भएका छौँ। आजको सानो बचत नै भोलिको सुनौलो भविष्य हो भन्ने मूल मन्त्रलाई आत्मसात गरी छरिएर रहेका ससाना पुँजीहरूलाई बचतको रूपमा सङ्कलन गर्न संस्था सफल भएको कुरा यहाँलाई विदितै छ। संस्थाको आर्थिक पारदर्शिता, इमान्दारिता, लगनशीलताका कारण आज 1258 जना सेयर सदस्यहरू यस संस्थामा आबद्ध भइसक्नु भएको बेहोरा यस सम्मानित सभा समक्ष प्रश्न पार्न चाहन्छु। तसर्थ संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो प्रतिस्पर्धाको युगमा संस्थाले आफ्ना सदस्यहरूको अधिकतम हितलाई ध्यानमा राखी सदस्यको नेतृत्व विकास, आर्थिक विकास र सुविधा विस्तार गर्दै नीति नियमलाई परिस्थिति अनुकूल परिमार्जन गर्दै संस्था अघि बढिरहेको बेहोरा अवगत गराउँदै सदा चाहिँ यहाँबाट अमूल्य सल्लाह तथा सुझावको अपेक्षा राख्दै अब 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रतिवेदनमा थप गर्नुपर्ने कुराहरूलाई सुझावको रूपमा पेश गरिदिनु हुन समेत अनुरोध गर्दछु। क सदस्यता। अब 2081 3/31 असार 31 सम्मको जम्मा सदस्य सङ्ख्या 1258 जना रहेका छन्, जसमा पुरुष 696 जना, महिला 514 जना र संस्थागत 48 रहेका छन्। खमा सेयर पुँजी। अब 2081 3/31 सम्ममा जम्मा सेयर पुँजी 1,17,20,000 रहेको छ। बचत 2081 3/31 सम्मको बचत जम्मा रकम रु 1,01,791 रुपियाँ 83 पैसा रहेको छ। घमा ऋण लगानी आर्थिक वर्ष 2081 3/31 सम्ममा जम्मा ऋण लगानी रु 1,76,59,949 रुपियाँ रहेको छ, जसमा व्यवसाय विस्तार कर्जा रु 1,11,09,957 रुपियाँ, कृषि कर्जा रु 64,01,492 रुपियाँ र आवधिक कर्जा रु 1,48,00,500 रुपियाँ रहेको छ। स्थिर सम्पत्ति। यस आवको स्थिर सम्पत्ति रु 44,51,914 रुपियाँ 2 पैसा रहेको छ। जगेडा कोष। यस आर्थिक वर्षमा जगेडा कोष लगानी कोष लगायत अन्य कोषहरू रु 24,09,266 रुपियाँ 17 पैसा रहेको छ। अन्त्यमा यस संस्थामा माग अनुसार ऋण लगानी गर्न, बचत तथा सेयर पुँजी विस्तार गर्नका लागि योजना बनाई अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। जय सहकारी। अब हाम्रो माझ प्रतिवेदन पढ्ने क्रममा जम्मा अब एउटा प्रतिवेदन बाँकी छ। यस संस्थाको लेखा सुपरिवेक्षण समितिले तयार गरेको प्रतिवेदन, उक्त प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म यसै संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक केदार प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। श्री उदय कृषि बहुउद्देश्यीय सहकारी संस्था लिका आजको कार्यक्रममा सञ्चालन गरिरहनुभएका सञ्चालक प्रिय राम नेपालीजी, सुपरिवेक्षण प्रतिवेदन म तपाईँहरूमाझ सुनाउन गइरहेको छु। उदय कृषि बहुउद्देश्यीय सहकारी संस्थालीको 17औँ वार्षिक साधारण सभाका आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सिङ्गो सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका मित्रहरू, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सेयर सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा यस संस्थाको 17औँ वार्षिक साधारण सभाको गरिमालाई बढाउनको लागि उपस्थित हुनुभएकोमा संस्थाको लेखा सुपरिवेक्षण समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, यस संस्थाको संस्थागत विकासका लागि लेखा सुपरिवेक्षण समितिले आफ्नो बुद्धि विवेकले भ्याएसम्म इमान्दारितापूर्वक सुपरिवेक्षण गरी यस संस्थाको सञ्चालक समिति तथा विभिन्न उपसमितिहरूलाई राय, सुझाव तथा सल्लाह दिनुपर्दा संस्थाको आन्तरिक लेखा कारोबारको नियमितता, शुद्धता र यथार्थताको लेखाजोखा गरी लेखाजाँच गरिएको छ भने कमी कमजोरीलाई औँल्याउँदै समाधानका लागि आवश्यक सुझाव प्रदान गर्दै आएको छ। आदरणीय सेयरधनी महानुभावहरू, अब म यस संस्थाको गत अब वार्षिक साधारण सभादेखि हालसम्म भएका संस्था तथा वित्तीय विकासका लागि गरिएका कार्यहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सञ्चालक समितिको बैठक आवश्यकता अनुरूप नियमित बसेको पाइन्छ। 2. वार्षिक साधारण सभाका निर्णयहरू केही मात्रामा कार्यान्वयनमा आएको देखिन्छ। 3. यस संस्थाद्वारा गरिएका खर्चको बिल भरपाई साथै संस्थागत रूपमा भएका नगदी कारोबारहरू सम्बन्धित कागजातहरू प्रमाणित गरी भुक्तानी गरिएको पाइन्छ। 4. संस्थाको दैनिक आय व्यय सम्बन्धी कारोबार कम्प्युटर तथा सफ्टवेयर प्रविधिबाट राखिएको पाइन्छ। 5. संस्थाले गरेका ऋण लगानी तथा ऋणी असुली नियम सङ्गत नै भएको पाइएको छ। 6. यस संस्थाले कानुन विपरीत कुनै कार्य गरेको पाइएको छैन। 7. नेपाल सरकारद्वारा यस संस्था मार्फत कृषकहरूलाई उपलब्ध गराउँदै आएको रासायनिक मल वडा कार्यालय मार्फत कृषकहरूलाई वितरण गर्ने गराइरहेको पाइएको छ। 8. गत साधारण सभा मार्फत नीति तथा कार्यविधि बनाउने संकल्पलाई यस साधारण सभा मार्फत पूरा गरिएकोमा सञ्चालक तथा व्यवस्थापनको सिङ्गो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। 9. संस्थाले विगतमा जस्तै ऋणी सदस्यहरूको ऋण बिमा कार्यक्रमलाई निरन्तरता दिएर अत्यन्तै राम्रो काम गरेको छ। 10. संस्थाले आफ्नो कार्यालयमा सहकारी संस्था बडापत्र राखेर सदस्यको सूचनाको अधिकारलाई प्रयोजन गरेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, यस संस्थाले आगामी दिनमा आफ्नो वित्तीय कारोबारलाई व्यवस्थापित पक्षलाई सुधार गरी अघि बढ्नका लागि तफसिल बमोजिमको नीति तथा कार्यक्रमहरू तथा गर्नका लागि यस सम्माननीय साधारण सभा मार्फत सल्लाह तथा सुझावका रूपमा दिन चाहन्छु। 1. संस्थाको दिगो विकास व्यवस्थापनको लागि सदस्यहरूमा सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। 2. संस्थागत सुधार गर्नुपर्ने विषयहरूमा गृहकार्य गरी सञ्चालक समितिको बैठकद्वारा निर्णय गराई कार्यान्वयनमा ल्याउँदा अझ बढी प्रभावकारी देखिन्छ। 3. संस्थाको कुल सेयर सदस्य संख्यामा पुरुष सदस्यको तुलनामा महिला सेयर सदस्य संख्या न्यून देखिएको हुँदा महिला सेयर सदस्यको सहभागितामा वृद्धि गर्नुपर्ने देखिन्छ।
4. यस संस्थाले कृषक तथा महिला समूह गठन भई आएका लघुवित्त तथा आय आर्जन कार्यक्रममा लगानी गर्नुपर्ने देखिन्छ। 5. सदस्यका सञ्चालन समिति, लेखा सुपरिवेक्षण समिति, उपसमिति कर्मचारीहरू लगायत सेयर सदस्यहरूलाई समय समय मिलाई अन्तर सहकारी अवलोकन, अन्तर्क्रिया एवं गोष्ठी सञ्चालन गर्नुपर्ने देखिन्छ। 6. सदस्यको नियमित तथा मासिक बचतलाई अनिवार्य गर्नका लागि ठोस योजना बनाउनु पर्ने देखिन्छ। 7. सदस्यहरूलाई ऋण लगानी गर्दा ऋण रकम हेरी समय अवधि र किस्ता रकम राख्नुपर्ने देखिन्छ। अन्त्यमा यस संस्थालाई स्थापना कालदेखि आजका दिनसम्म ल्याइ पुर्याउन अहम भूमिका निर्वाह गर्नुहुने सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार साथीहरू, विभिन्न उपसमितिहरू, कर्मचारी मित्रहरू लगायत अन्य प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण पदाधिकारी समिति तथा उपसमितिहरूमा सेवाचित तथा शुभचिन्तकहरूमा उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि आफ्नो अमूल्य राय, सल्लाह, सुझाव र सहयोग अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
लेखा सुपरिवेक्षण समितिका संयोजकज्यू, उहाँले आफूले गरेको लेखा सुपरिवेक्षणको प्रस्तुत प्रतिवेदन पेश गरेर जानुभएको छ। अब हामी हाम्रो संस्थाले यो साधारण सभाबाट अघि अध्यक्षज्यूले वाचन गर्नुभएको जस्तै गरी कार्यविधिहरू बनाएको छ। त्यो कार्यविधिहरूलाई यहाँहरूमा मोटामोटी सबै त त्यो सम्भव छैन होला भन्ने लाग्छ, किनकि लामो छ। तैपनि मोटामोटी रूपमा चाहिँ यस संस्थाको कार्यविधिहरू प्रस्तुत गरिदिनु हुनलाई म सहकारी धुम्बेसी नगर सहकारी शाखाका प्रतिनिधि अजित यादवजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीहरूमाझ हाम्रो कार्यविधिलाई प्रोजेक्टद्वारा प्रस्तुत गरेर हामीलाई सूचित गरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु।
गर्नुभएको भएर म पहिला चाहिँ यहाँ सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामीले एउटा बचत कार्यविधिको बारेमा चाहिँ हामीले भन्न गइरहेका छौँ। अब यो परिभाषा र संक्षिप्त परिचयहरू यो सबै भन्दाखेरि हाम्रो लगभग लगभग यो पाना अनुसारै 14 पाना छ। हामीले सबै पढ्दै गर्दाखेरि चाहिँ धेरै नै समय लाग्छ। यो चाहिँ ऐन कानुनसँग सम्बन्धित कुराहरू त उही नै हुन्छ, मिलिएकै हुन्छ। हामीले जुन कुराहरू नयाँ बनाएको छौँ, तपाईँहरूको लागि बनाएको छौँ, त्यो कुराहरू मात्र म भन्न गइरहेको छु यहाँहरूलाई। उद्देश्य आयो हाम्रो, उद्देश्यबाट हाम्रो यहाँबाट सुरु हुन्छ। अब बचत खाताका प्रकारहरू है। कमा छ नियमित बचत खाता, जुन चाहिँ सदस्यले नियमित रूपमा बचत जम्मा गर्नुपर्ने प्राकृतिक बचत खाता यस अन्तर्गत पर्दछन्। नियमित मासिक बचत है। अब यसमा बचत रकम कति छ? नियमितमा चाहिँ न्यूनतम 100 रुपियाँ जम्मा गर्नुपर्ने, लक्षित समूह भनेको सबैजना हुनुभयो सदस्यहरू। बचतको बारम्बारता भनेको मासिक रूपमा। बचत सङ्कलन विधि भनेको सदस्यले संस्थामा आइ बचत गर्नुपर्ने दैनिक बचत सङ्कलनकर्ताबाट पनि बचत जम्मा गर्न सकिनेछ। अब यो जसरी गए पनि तपाईँ सदस्यहरू सहकारीमा आए पनि भयो अथवा बचतकर्ता सदस्यको घरमा गएर पनि गर्न सक्नुभयो। त्यसै गरी यो बचत निशा प्रमाणमा चाहिँ पासबुक, एसएमएस, अब यो खाता विवरणहरू यसमा एसएमएसहरू किन राखियो भने यो चाहिँ अहिले नभए पनि पछि रूपमा थपिन सकिन्छ भनेर कार्यविधिमा चाहिँ उल्लेख गरिएको छ है। अब यसमा चाहिँ तपाईँले यदि केही गरी यो विलम्ब गर्नुभयो भने यसमा विलम्ब भनेको चाहिँ मासिक 1.5 को दरले चाहिँ तपाईँले विलम्ब शुल्क लाग्नेछ है। जस्तै तपाईँको 1000 जम्मा गर्नुहुन्छ भने 15 रुपियाँ लाग्यो हैन। तपाईँको यो चाहिँ विलम्ब शुल्कको कुरा छ, यो चाहिँ ध्यान दिनु होला। बचत अवधि भनेको सदस्य रहेसम्म निरन्तर, सदस्यको उमेर 60 वर्ष पुगेपछि ऐच्छिक भनेको छ। बचत ब्याजदर तोके बमोजिम हुनेछ। बचत प्रदान चाहिँ अर्धवार्षिक रूपमा हुनेछ। अब यो यसको प्रक्रियाहरू हुन्छ, तपाईँहरूले अर्धवार्षिक रूपमा राख्नु भएको रहेछ। अब त्यसै गरी अर्को छ बचत फिर्ता। बचतको अवधि 10 वर्ष पुरा भएपछि मात्र भएको बचत रकमको ऐच्छिक प्रतिशत सदस्यले फिर्ता माग गरेमा, सदस्य स्वयं वा सदस्यको एकाघरमा बिरामी भई उपचार गर्नुपर्नेमा, ऐच्छिक प्रतिशत फिर्ता गर्न सकिन्छ। 10 वर्ष बचत जम्मा गरेपछि ऐच्छिक प्रतिशतको दरले बचत लिन सकिने। बचत फिर्ताको लागि आवश्यक कागजातमा चाहिँ भुक्तानी पूर्जा, पासबुक, सदस्यको निवेदन, भरपाई आदि है। अब यो चाहिँ मैले तपाईँ एउटा अर्को रहेछ खाताबन्दी, सेयर सदस्य फिर्ता, सदस्यता खारेज वा सदस्य हस्तान्तरण पछि चाहिँ भनेको छ। खाताबन्दी शुल्क चाहिँ तपाईँको 500 रुपियाँ लाग्नेछ। अर्को छ विशेष व्यवस्थामा चाहिँ बचत रकमको 80% ऋण लिन सकिने, निरन्तर रूपमा न्यूनतम मासिक 2000 बचत गर्ने बढीमा रु 3 लाख बराबरको निशुल्क औषधि उपचार बिमा गरिनेछ भन्नुभएको छ उहाँहरूले। अब यो चाहिँ यो ब्याज दर, यो चाहिँ तपाईँको ब्याज प्रदान, बचत फिर्ता, खाताबन्दी शुल्क, विशेष व्यवस्थाहरू। अब यो लगभग विशेष व्यवस्था अलिक फरक हुन्छ। एकजना मान्छे चाहिँ अब म जस्तै भनौँ न होइन, यसरी चाहिँ टाउको फर्काएर यसरी बसिरहनु भएको रहेछ है। अनि मलाई यसरी धेरै बेरसम्म बसेको देखेर चाहिँ हाम्रो सर आउनुभयो, सरले सोध्नुभयो, हेर्नुभयो, ए यो मान्छेले के माथि हेर्दैछ, आज आकाशमा चाहिँ के उलटफेरै हुन लागेछ कि क्या हो, युद्ध हुन थालेछ कि भनेर सर पनि आएर मसँगै यसरी हेर्न थाल्नुभयो। अब उहाँलाई देखेर म्याम पनि आउनुभयो, उहाँले पनि माथि हेर्न थाल्नुभयो, होइन यो दुईजनाले के हेर्दैछ, मैले त केही देखाएको छैन। अब हेर्दा हेर्दै उहाँ सरहरू समेत लाइनमा लाग्नुभयो, उहाँ माथि यसरी हेरिरहनु भएको छ। अनि उहाँले चाहिँ उहाँलाई सोध्नुहुन्छ, अन्तिमले सेकेन्ड लास्टलाई सोध्नुहुन्छ, लास्टको रोगको व्यक्तिले चाहिँ सेकेन्ड लास्टलाई सोध्नुहुन्छ, दाइ तपाईँले के हेर्नुभयो यहाँ? उहाँले जवाब दिनुहुन्छ, खोइ भाइ मैले अब उहाँ बसेर देखेर हेरे हो, मैले पनि केही देखेको होइन। उहाँले अर्कोलाई सोध्नुहुन्छ, अर्कोले पनि खोइ भाइ मैले पनि उहाँ बसेर भएर देखेको हो, मैले पनि केही देखाएको छैन। अब कुरा हुँदा हुँदै आउँछ यहाँ सर अगाडि, सरलाई सोध्नुहुन्छ उहाँले, दाइ तपाईँले के देखेर बस्नुभयो यहाँ? खोइ यो अगाडिको मान्छे बस्या भएर मैले पनि देखायो, मैले पनि केही देखाएको छैन। अब जवाब कहाँबाट आउने भयो त? मबाटै आउने भयो। उहाँले मलाई सोध्नुहुन्छ, भाइ तपाईँले के हेर्नुभयो? म धेरै बेरदेखि हेरेँ, माथि त मैले केही देखाएको छैन। अनि पहिलो मान्छेले जवाब दिन्छ, दाइ यो जन्मजातै मेरो घाँटी बाङ्गो छ, म यसरी नै हो, म सिधै बसे पनि मेरो घाँटी यस्तो नै हुन्छ भनेर उहाँले जवाब दिनुहुन्छ। हो, आजभोलि सहकारीमा यस्तै प्रवृत्ति बढेको छ। फलानु उसमा त यस्तो भयो जाउँ भनेपछि तपाईँहरू लाइन लागेर, मैले सुनाएकै कथा जस्तो लाइन लागेर गइदिनुहुन्छ है। अनि त्यसपछि तपाईँको उसमा बसेर ल फलानुबाट 10जना 4जनाले चाहिँ सेयर चाहिँ हामीले फिर्ता गर भनेर जानुहुन्छ भनेपछि ए फलानु व्यक्तिले त सेयर फिर्ता मागेछ भनेपछि पक्कै न पक्कै त्यहाँ त केही भएकै त होला नि भनेर सोच्नुहुन्छ है। त्यहाँतिर नलाग्नुहोस्। तपाईँहरूले सहकारी उहाँले अध्यक्षज्यूले भावी कार्ययोजना प्रस्तुत गर्दै गर्दा उहाँहरूले भन्नुभएको छ हामीले सहकारी शिक्षा दिन्छौँ भनेर। एक दिनको लागि धेरै पनि होइन, तपाईँले 2 घन्टा 3 घन्टा छुट्याउनुहोस्, सहकारीको बारेमा बुझ्नुहोस्। जब सहकारी तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले ब्याङ्कसँग तपाईँले कार्य गर्नै छोडिदिनुहुन्छ है। यो किन भन्छु भने म एक दुईटा पोइन्टहरू अहिले समय भएर मैले भन्न चाहेँ तपाईँहरूको माझ। ब्याङ्क र सहकारीमा के फरक छ? छ त केही फरक? उसले पनि ऋण दिन्छ, सहकारीले पनि ऋण दिन्छ, उसले पनि बचत राखिदिन्छ, अनि सहकारीले पनि बचत राखिदिन्छ, होइन? हो कि होइन? फरक छ त केही? छैन। उहाँले टाउको हल्लाइसक्नुभयो छैन भनेर। फरक त छ। कस्तो फरक छ भने तपाईँले ब्याङ्कमा जम्मा गरेको पैसा, ब्याङ्कमा तपाईँले ऋण तिरेको पैसा तपाईँहरूलाई आउँछ? त्यो कसलाई जान्छ? सञ्चालकहरूलाई, ब्याङ्कको सञ्चालकलाई जान्छ। उहाँहरूको सञ्चालकहरू को को हुनुहुन्छ, उहाँहरूले बाँडफाँड गर्नुहुन्छ। तर तपाईँले सहकारीमा गरेको बचतबाट आएको ब्याज, बचतबाट के अरे ऋणबाट तिरेको ब्याज तपाईँहरूलाई नै फिर्ता जान्छ। कसरी जान्छ? संरक्षित पुँजी फिर्ता कोष हुन्छ त्यसमा है। संरक्षित पुँजी फिर्ता कोष त्यो भनेको कस्तो कोष हो भने तपाईँको चाहिँ बचत गर्नेहरूले 40% र ऋण लिनेले 60% त्यो पुँजीमा त्यो चाहिँ तपाईँको कोषमा भएको पैसा फिर्ता पाउँछन् है। तपाईँलाई नभयो भने पनि तपाईँहरूकै यो हाम्रो जम्मा भएको जति पुँजी छ, जति कोष छ, भोलि यहाँबाट बोनस बाँड्दाखेरि त्यो ब्याङ्कको कर्मचारी, ब्याङ्कको चाहिँ सञ्चालकले जान्छ? जाँदैन नि। हाम्रै दाजुभाइहरूमा बाँडिन्छ क्या, बाँडिँदैन। यो पैसाले कसले उन्नति गर्छ? तपाईँहरूले नै, हामीले नै उन्नति गर्ने हो। त्यही भएर यो सहकारी हाम्रो लागि हो भन्ने कुरा तपाईँहरूले मनन गर्नुपर्ने हुन्छ। र अर्को कुरा सरले भनेको कुरा मैले जोड्न चाहेँ। उहाँले के भन्नुभयो भने म 17 वर्षदेखि सहकारीमा बसेको छु भन्नुभएको छ है।
उहाँ 17 वर्षदेखि बस्नु भएको छ र अहिले के लाग्छ भने म धुलेबेसी नगरपालिका सहकारी शाखामा लगभग विगत 3 वर्षदेखि म काम गर्दैछु। एउटा विज्ञभन्दा कम हुनुहुन्न उहाँ सहकारी क्षेत्रमा है। अब यो कुरा चाहिँ म कहाँ जोड्छु भने जस्तै तपाईँले कुनै एउटा गह्रौँको वस्तु उचालेर तपाईँलाई एउटा भनौँ न कुनै चाहिँ हाइटमा पुर्याउनु पर्नेछ, उचाइमा पुर्याउनु पर्नेछ भने तपाईँले धकेल्दै धकेल्दै लानुहुन्छ, बलियो व्यक्तिले धकेल्दै धकेल्दै त्यहाँसम्म लैजान्छ, उहाँले त्यहाँबाट छोड्नु भयो भने त्यो के हुन्छ, तल आइपुग्छ हो। नयाँ व्यक्ति आएपछि उहाँलाई फेरि पनि त्यो धकेल्नलाई कति समय लाग्छ हैन। त्यही भएर चाहिँ तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने सहकारी बुझेको जसले बुझ्नु भएको छ उहाँको हातमा मात्र सहकारी जाओस् है। इन्जिन बल्यो भन्यो भने म एउटा अर्को पनि उदाहरण दिन्छु तपाईँलाई। एउटा तपाईँले गाडी किन्दाखेरि कसैले बाइक किन्नुहुन्छ, कसैले कार किन्नुहुन्छ, त्यो चाहिँ तपाईँले कार किन्दाखेरि त्यो के भन्छ त्यसलाई सर्भिसिङ कहाँ गराउन जानुहुन्छ? सोरुममा। किन? किनभने त्यहाँ राम्रो गराउँछ, मेरो इन्जिन बलियो हुन्छ, यो चाहिँ लामो समयसम्म टिक्छ भनेर तपाईँ जानुहुन्छ, हो कि होइन? हो। त्यस्तै तपाईँले यहाँ चाहिँ सहकारीको इन्जिन हो नि त सञ्चालक समिति, तपाईँले बलियो छानेर पठाउनुपर्छ है। कसरी हुन्छ? तपाईँले अब अर्को व्यक्ति यहाँ सदस्यहरू हुनुहुन्छ, तपाईँहरू यहाँ सञ्चालकमा हुनुहुन्छ, सञ्चालकमध्ये पनि जानकार होला नि त कोही। फेरि अर्को वर्ष तपाईँको यहाँ चाहिँ निर्वाचन हुँदाखेरि समिति यो कमिटी गठन हुँदाखेरि सञ्चालक समिति नयाँ आउँदाखेरि तपाईँले छानेर पठाउनु पर्ने हुन्छ यो को व्यक्ति चाहिँ अब्बल छ, अनि मात्र तपाईँको इन्जिन जस्तै तपाईँको सहकारी बलियो हुन्छ है। त्यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। र तपाईँले एउटा अठोट के पनि राख्नुपर्ने हुन्छ भने म पनि अब्बल छु भनेर राख्नुपर्छ। आज तपाईँले सुन्दै गर्दा कति मलाई त सहकारीको बारेमा केही थाहै छैन भन्नुहुन्छ, मनभित्र आइरहेको होला, त्यो निश्चित पनि हो। किनभने तपाईँले त्यसको बारेमा अध्ययन गर्नुभएकै छैन, बुझ्नुभएकै छैन भनेपछि तपाईँको लागि त्यो सधैँ नै त्यो पहाडै हो है। तपाईँले त्यहाँ कहिलेसम्म पुग्नुहुन्न र जब त्यसमा तपाईँले प्रयास गर्नुहुन्न, तबसम्म तपाईँले सहकारी शिक्षा लिनुहुन्न, तबसम्म तपाईँको लागि त्यो चुनौती नै हो, तपाईँले सक्नुहुन्न। तपाईँहरूले यसलाई चिर्नको लागि के गर्नु पर्यो? सहकारी शिक्षा लिनुहोस्। सहकारी शिक्षामा तपाईँले सदस्यको काम के हो, समिति भनेको सञ्चालक समितिको काम के हो, अध्यक्षको काम के हो, कोषाध्यक्षको काम के हो, उपाध्यक्षको काम के हो, त्यसमा सबैको कामहरू छुट्याएको हुन्छ। तपाईँहरूले त्यसमा जानुभयो भने बल्ल बुझ्नुहुन्छ। त्यही भएर धेरै नदिए पनि केही समय चाहिँ सहकारीलाई दिनुहोस् र तपाईँले बुझिसकेपछि तपाईँले वरिपरिको मान्छेलाई पनि बुझाउनुहोस् है। अब अर्को वर्ष तपाईँहरूले पक्कै पनि अझ एक दुईजना, दुईजनाले दुईजनाले तिनजना, तिनजनाले ती चारजना बटुलेर ल्याउनु हुनेछ र सहकारीलाई एउटा चाहिँ जुन चाहिँ हाम्रो ऐनमा गरेको व्यवस्था छ, जुन चाहिँ के अरे आजको यो साधारण सभा जुन चाहिँ हामीले सञ्चालन गर्दैछौँ, यो चाहिँ 51% सदस्यको उपस्थितिमा चाहिँ पुरा हुन्छ। जुन चाहिँ आज हामी कानुन सम्मत पछाडि छौँ, यहाँ मात्र होइन, मैले अघि पनि भनिसकेँ, सबै ठाउँमा यही नै हो, मान्छे कमै आउने हो। वर्षमा एक दिन हुन्छ तपाईँको नीति तथा कार्यक्रम बन्ने दिन, यो दिन पनि तपाईँ आउनु भएन भने तपाईँहरूको ठिको सहकारीको लगाव छुट्छ है। तपाईँले मैले यो उदय सहकारीको बारेमा भन्न खोजेको होइन, तपाईँको अहिलेको सबैको सहकारीकै हालत यही हो है। जहाँ पनि अहिले चाहिँ तपाईँको समय छैन। किन छैन भने सदस्यज्यूहरूले बुझ्नु भएको छैन यो मेरै हो भन्ने भावना छैन है। यहाँ भएको पैसा जम्मा भएको कोष, यहाँ भएको चाहिँ मुनाफा हुँदैछ यो मेरै लागि हो भन्ने कुरा चाहिँ बुझ्नु भएको छैन। त्यसैले चाहिँ ल यति भन्दै अब मैले धेरै बेर यहाँहरूको समय लिएँ। अब त्यसमा अब केही गलत बोलेको भए चाहिँ म माफी माग्न चाहन्छु र यति भन्दै म चाहिँ आजको यस कार्यक्रम चाहिँ 17औँ वार्षिक साधारण सभा चाहिँ सभ्य र भव्य रूपमा सञ्चालन होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
त्योसँग सम्बन्धित केही जिज्ञासा गुनासोहरू छ भने या थपघट गर्नुपर्ने छ भने पनि हजुरले राख्न सक्नुहुनेछ। छ केही? छैन भने यसलाई पनि ताली बजाएर पास गर्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कोषाध्यक्षको प्रतिवेदन जो मैले वाचन गरेँ त्योसँग सम्बन्धित रहेर केही टिका टिप्पणी या गुनासो केही छ भने पनि हजुरले राख्न सक्नुहुनेछ। छैन भने यसलाई पनि ताली बजाएर पास गरिदिनु होला। ताली अझै बजिरहेको छैन, हजुरले हात हातमा पढ्नु पनि भएको छ। त्योसँग सम्बन्धित रहेर लेखा विषयमा पनि हजुरहरूले केही गुनासो छ या नोटिस छ भने राख्न सक्नुहुनेछ। छैन भने यसलाई पनि पारित गरिरहन अनुरोध गर्न चाहन्छु। यो सँगसँगै प्रोजेक्टर मार्फत हामीलाई जुन कुराहरू अहिले बताउनु भयो, पढाउनु भयो र त्यो बारेमा हामीलाई बताउनु भयो, त्यो पनि केही छ भने उहाँले सोधे सोधे पनि हामीलाई त्यो प्रस्तुतिकरण गर्नुभयो। तपाईँहरू हामीले कसैले खासै केही कुरा त राखेन, तैपनि अझै छ भने हजुरले राख्न सक्नुहुन्छ। यो चाहिँ कुरा यस्तो हो नि, यसलाई यस्तो गर्न पाए हुन्थ्यो भन्ने छ भने राख्न सक्नुहुनेछ। छैन भने हामीले 9वटा कार्यविधिहरू अहिले यहाँ प्रस्तुत गरेका छौँ। त्यो 9वटै कार्यविधिहरू पास भएको भन्ने हामी बुझ्छौँ। त्यसको लागि ताली बजाएर पास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अर्को साधारण सभा चाहिँ हाम्रो चुनावी साधारण सभा पनि हो। त्यो हुनाले एक वर्षको लागि हामीले रिक्त स्थान पदपूर्ति गर्नुपर्नेछ। त्यसमा त्यो रिक्त भएको एकजनाको रिक्त पद भएको स्थानमा पदपूर्ति गर्नलाई हामीले एकजना सदस्यको आवश्यक पर्छ। त्यसमा हजुरहरू मध्येबाट कोही इच्छुक हुनुहुन्छ भने एउटा मनस्थिति बनाइराख्नु होला, या अहिले पनि म बस्छु भन्ने खालको चाहिँ हजुरहरूले प्रस्ताव पनि राख्न सक्नुहुनेछ। र हजुरहरू मध्येबाट इच्छुक कोही हुनुहुन्छ भने यो सहकारी संस्थाको सञ्चालक समिति 9 जनाको कार्य समिति छ। त्यसमा अहिले हामी 8 जना कार्य समितिका सञ्चालकहरू छौँ। एकजना पद रिक्त भएको हुनाले त्यसमा त्यो पदपूर्ति गर्नलाई इच्छुक कोही हुनुहुन्छ भने म छु भनेर हजुरहरूले आफैले उठेर हात उठाइदिनु भयो भने सबभन्दा राम्रो हुनेछ। किनकि सहकारी सम्बन्धी एउटा चासो, जिज्ञासा, इच्छा रह्यो भने मात्रै हामीले सहकारीलाई समय दिन सक्छौँ, सहकारी अगाडि बढाउन सक्छौँ, सहकारी सम्बन्धी ज्ञान हासिल गर्न, सहकारी सम्बन्धी योगदान दिन सक्नेछौँ। हुनुहुन्छ कोही? हामीले यहाँबाट नाम प्रस्ताव गर्नुभन्दा पनि सदस्य लागि एकजना रामबाबु रेग्मी हुनुहुन्थ्यो। उहाँले राजीनामा दिनुभएको कारणले गर्दा उहाँले नाम खोले, उहाँले राजीनामा दिनुभएको कारणले गर्दा त्यो पद चाहिँ रिक्त छ, सदस्यको पद। अहिले भन्न चाहनुभयो भने हजुरहरूले मनस्थिति बनाउनु होला र एकछिनमा पनि हजुरहरूले नाम दिन सक्नुहुनेछ। त्यसपछि आर्थिक वर्ष 81-82 को लागि लेखा परीक्षक नियुक्ति गर्नुपर्नेछ र उहाँको पारिश्रमिक पनि हामीले निर्धारण गर्नुपर्नेछ। त्यो कसलाई हामीले छनौट गर्ने, कसलाई चाहिँ प्रस्ताव गर्ने भन्ने कुरा पनि हामीले यो हलबाटै पास गर्नुपर्ने हुन्छ। त्यस्तै गरी साधारण सभाको निर्णयको अन्तिममा हस्ताक्षर गर्ने 9 जना सदस्य, 9 जना सञ्चालक समिति सदस्य बराबर र एकजना थप गरी हामीले 10 जना सदस्यको आज नाम छनौट गर्नुपर्नेछ। त्यसमा पनि बस्न इच्छुकहरूले मनस्थिति बनाइराख्नु हुन अनुरोध गर्न चाहन्छु। यति नै कुराहरू मैले राख्दै अब हाम्रो यो साधारण सभालाई सफल बनाउनको लागि पाल्नुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका अतिथिहरूमध्येबाट श्री नवज्योति सहकारी संस्थाका व्यवस्थापकलाई व्यवस्थापकहरूको मध्ये तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साथै यस श्री उदय कृषि बहुउद्देश्यीय सहकारी संस्थाको 17औँ वार्षिक साधारण सभाको सभाध्यक्षता ग्रहण गरिरहनुभएका संस्थाका अध्यक्ष वासुदेव बाँसकोटाज्यू, यसै गरी प्रमुख अतिथि आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिमा हाम्रो धुनीबेसी नगरपालिका वार्ड नम्बर 9 का वडा नम्बर 6 का वडा निर्वाचित वडाध्यक्षज्यू, साथै उत्तरायण महिला सहकारी संस्थाको अध्यक्षज्यू, साथै मञ्चमा
आसीन अतिथिज्यू र उपस्थित सम्पूर्ण यस संस्थाका शीर्षज्यूहरूलाई म नवज्योतिको व्यवस्थापकको तर्फबाट र नवज्योति परिवारबाट सर्वप्रथम त सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस उदय कृषि बहुउद्देश्यीय सहकारी संस्थाको 17औँ वार्षिक साधारण सभा हाम्रो यस हलमा भइरहेको छ। यहाँ हाम्रो संस्थाका अध्यक्षहरूले, कोषाध्यक्षहरूले र लेखा संयोजकहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदन हेर्दा र लेखा रिपोर्ट हेर्दाखेरि अहिलेसम्मको यो सहकारीहरूमा आएको जटिल अवस्थाहरूमा पनि यसरी सञ्चालन गर्दै हाम्रो धुनीबेसीको सहकारी क्षेत्रमा एकदम उत्कृष्ट रूपमा सञ्चालन भएको देखिएको छ रिपोर्टले गर्दाखेरि। अनि त्यो मासिक बचत पनि राख्दैनौँ, अनि त्यसमा जानकारी लिँदैनौँ, अनि पछि बाहिर हुन्छ नि, अनि अनावश्यक कुरा चिया पसलमा गर्छौँ, सहकारीको बारेमा बोनस दिएन, यहाँ गरेन उहाँ गरेन भन्छौँ। हामी कार्यक्रममा चाहिँ आउँदैनौँ। हाम्रो इतिहासमा यही देखिएको छ। मैले पनि 17वटा वर्ष काम गरेँ नवज्योति बचत तथा ऋण सहकारी संस्थामा। सानो सानो हालत यही हुने हो। त्यो कर्मचारीले सञ्चालकले मरिमेटेर जम्मैलाई फोन गरेको हुन्छ, पत्र पठाएको हुन्छ, तर आउँदैन। गणपराको सङ्ख्या पनि पुग्दैन ल्याउनु परिस्थितिमा। अब हामीले चाहिँ यो अब समूहगत रूपमा टोल टोलमा गएर गर्नुपर्ने स्थिति आउँछ। अब 2000 भन्दा माथि भन्ने आएको छ अहिलेको, पहिलेदेखि त्यही छ नियम चाहिँ। तर पनि अब यसलाई हामीले अहिलेसम्म राम्रोसँग अवतरण गरेका छौँ, संस्था राम्रोसँग चलाएको छौँ। त्यसैले सहकारीमा सदस्यहरू पनि सबभन्दा ठुलो नै सर्वोपरि नै हो। उहाँहरूले चाहिँ अलिक ध्यान दिनुपर्ने देखिन्छ जहाँ पनि। त्यसैले सहकारीमा आउने समस्याहरू बचतकर्ता अब हामी सदस्यहरूले नै भएका समस्याहरू के छ, गर्नुपर्ने कामहरू के छ, अगाडि बढाउने सञ्चालकहरूलाई राय सल्लाह दिने। अब अहिले हाम्रो यहाँको यहाँ एकदम बचत तथा बचत ऋणी निर्वाचनहरू कार्यविधिहरू बनिरहेका छन्। त्यो पनि अलि बढी त जे राम्रै छ अहिलेको सन्दर्भमा। यसै गरी हामीले यहाँ अगाडि देखाएर प्रायः सहकारीहरूले के गर्छ भने अब हो लान्छ, एउटा कार्य दल बनाउँछ, पास गर्छ, तर उहाँले एकदम प्रष्ट रूपमा देखाएको छ। यहाँ आफ्नो चित्त नबुझेका कुराहरू भन्न पाउनुहुन्छ, सोध्नु भएको छ होइन, एकदम पारदर्शी रूपमा अगाडि बढेको छ र आगामी दिनमा पनि यसलाई यसै गरी लानुहुनेछ भन्ने भनाइ राख्दै यो साधारण सभा भव्य र सफल भइसकेको छ, अब हुन्छ भन्ने भन्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नवज्योति सहकारी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, उहाँले हाम्रो माझ त्यो सहकारी संस्थामा आइपर्ने समस्या र हामीले कसरी त्यसलाई चिरेर जान सक्छौँ भन्ने कुराहरू राखेर बिदा हुनुभयो। धन्यवाद उहाँलाई। त्यसै गरी अब सहकारी संस्थाको अध्यक्ष मध्येबाट उत्प्रेरणा कृषि महिला सहकारी संस्थाका अध्यक्ष शारदा देवी पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू राम नेपालीज्यू। यस कार्यक्रमका सभाध्यक्ष हाम्रो वासुदेव बास्कोटाज्यू, प्रमुख अतिथिज्यू, वडा नम्बर 6 को वडा अध्यक्षज्यू र विभिन्न धुनीबेसी नगरपालिकाबाट पाल्नुभएको हाम्रो सहकारीसँग असाध्यै नजिक भएर सहकारीलाई माया गरेर सहकारीको समस्या अनेक विषयमा हामीहरूलाई पनि धेरै राम्रोसँग प्रश्न पारेर जानुभएको हाम्रो अजित यादवज्यू, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। सदस्यले राम्रोसँग बुझ्ने भाषामा आफ्नो कुरा राखेर जानुभयो। नवज्योति बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापकज्यू, कुशल व्यवस्थापकज्यू, उहाँले मैले अस्ति भर्खर सुनेको एउटा सामाजिक सञ्जालमा देखेँ, उहाँ धुनीबेसी नगरपालिकाबाट कि धादिङ जिल्लाकै व्यवस्थापकको रूपमा उत्कृष्ट पनि हुनुभएको भनेर सुनेको छु। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। हुनसक्छ पहिलो दोस्रो तेस्रोमा पर्छ, धेरै पुरानो सहकारी संस्था हो। यसको एउटा नेतृत्वदायी भूमिकामा रहनु भएको हाम्रो अध्यक्षज्यू एउटा सरले पनि भन्नुभयो, नेतृत्व जहिले पनि अलिकति स्ट्रिक्टली हुनुपर्छ, अलिकति डर हुनुपर्छ, एउटा भूमिकागत रूपमा अगाडि बढ्नुपर्ने हुनुपर्छ। कुनै समस्याहरू आइसक्यो भने पनि त्यसलाई निरूपण गर्न सक्ने अवस्थाको हुनुपर्छ भन्ने कुरा उहाँबाट पनि पाठ सिकेका छौँ। अहिले सहकारी संस्थामा आएको विकृतिहरू कति छ कति छ, विसङ्गतिहरू कति छ कति छ। म पनि एउटा सहकारीमा पीडित, एउटा नेतृत्व तहमा रहेर पनि पीडित भएको नेतृत्वदायी भूमिकामा रहेको महिला हुँ र मैले त्यसलाई वास्तवमा मैले भन्न नआउँदा पनि सबैले थाहा पाउनु भएको कुरा हो, मैले त्यसलाई समाधान गरेको छु। त्यही भएर नेतृत्वमा बस्दै गर्दाखेरि सानोतिनो समस्या आयो भनेर खुट्टा कमाउन पनि भएन, त्यसलाई एउटा साइड लगाउन पनि सक्नुपर्ने क्षमता भएको नेतृत्व पनि आउनुपर्ने हुन्छ।
त्यही भएर नेतृत्व सहकारी खोल्न धेरै सजिलो छ। अहिले त सहकारी खोल्नु भनेको त एउटा गर्भ अवस्थामा रहेको बच्चा पाउनु जस्तै हो। सक्रिय भने एउटा सहकारी संस्थाको हाई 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 पाउन सकिन्छ, बिग्रियो भने उसको अवस्था कहाँ हो, के हुन्छ, कस्तो हुन्छ, कसरी आफ्नो जीवन नै अन्तिम अवस्थामा पुर्याउन सक्ने अवस्था पनि आउन सक्ने अवस्था छ अबको अवस्थामा। र यसो भन्दै गर्दा मैले नकारात्मक कुरा मात्रै गर्न खोजेको पनि होइन। सहकारीमा लागेर धेरै सदस्यहरूले आफ्नो एउटा भविष्य निर्माण गर्नुभएको छ, आफ्नो अस्तित्व जोगाउनु भएको छ, आफ्नो इज्जत कमाउनु भएको छ। सहकारीमै लागेर कति साथीहरूले अहिले जनप्रतिनिधिको रूपमा पनि आफ्नो राम्रो भूमिका देखाउन सक्नुभएको छ, समाजमा एउटा चिनिने अवसर पाउनु भएको छ। एउटा यसलाई एउटा सकारात्मक रूपमा लिएर अबको दिनमा अब आएको भन्दै गर्दाखेरि नेतृत्वमा आउँदै गर्दाखेरि अब यति महिलाहरू हुनुहुन्छ, यहाँ एउटा सदस्यको कमी छ समितिमा, एउटा महिलाले म बस्छु म गर्छु भनेर महिलाको तर्फबाट आओस् भन्ने पनि म कामना गर्न चाहन्छु। महिलाको नेतृत्व पनि अगाडि बढ्नुपर्ने हुन्छ। हामी महिलाहरू कमी नै छौँ नेतृत्व तहमा। यति भन्दै धेरै कुराहरू आइसकेको छ, सबै कुरा सकारात्मक छन्। काम गर्दै जाँदाखेरि सजिलो अप्ठ्यारो सबै कुरा हुन्छ। अप्ठ्यारोलाई पनि अब समाधान गर्दै जानुपर्ने शक्ति यस सहकारी संस्थामा पनि आओस् र अहिलेसम्म जुन कार्यविधिहरू पार गर्नुभएको छ यसले सफलता प्राप्त गर्न सकोस्, कार्यान्वयन पनि होस् भन्दै यस संस्थाको 17औँ वार्षिक साधारण सभाको शुभकामना, सफलता शुभकामना दिँदै मेरो आफ्नो दुईतर्फ दुई शब्द यहीँ रोक्छु। हस्, जय सहकारी। हुन सक्छ, पहिलो दोस्रो तेस्रोमा पर्छ। धेरै पुरानो सहकारी संस्था हो। यसको एउटा नेतृत्वदायी भूमिकामा रहनु भएको हाम्रो अध्यक्षज्यू एउटा सरले पनि भन्नुभयो, नेतृत्व जहिले पनि अलिकति स्ट्रिक्टली हुनुपर्छ, अलिकति दह्रो हुनुपर्छ, एउटा भूमिकागत रूपमा अगाडि बढ्नुपर्ने हुनुपर्छ। कुनै समस्याहरू आइसक्यो भने पनि त्यसलाई निरूपण गर्न सक्ने अवस्थाको हुनुपर्छ भन्ने कुरा उहाँबाट पनि पाठ सिकेका छौँ। अहिले सहकारी संस्थामा आएको विकृतिहरू कति छ कति छ, विसङ्गतिहरू कति छ कति छ। म पनि एउटा सहकारीमा पीडित, एउटा नेतृत्व तहमा रहेर पनि पीडित भएको नेतृत्वदायी भूमिकामा रहेको महिला हुँ र मैले त्यसलाई वास्तवमा मैले भन्न नआउँदा पनि सबैले थाहा पाउनु भएको कुरा हो, मैले त्यसलाई समाधान गरेको छु। त्यही भएर नेतृत्वमा बस्दै गर्दाखेरि सानोतिनो समस्या आयो भनेर खुट्टा कमाउन पनि भएन, त्यसलाई एउटा साइड लगाउन पनि सक्नुपर्ने क्षमता भएको नेतृत्व पनि आउनुपर्ने हुन्छ। त्यही भएर नेतृत्व सहकारी खोल्न धेरै सजिलो छ। अहिले त सहकारी खोल्नु भनेको त एउटा गर्भ अवस्थामा रहेको बच्चा पाउनु जस्तै हो। सक्रिय भने एउटा सहकारी संस्थाको हाई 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 पाउन सकिन्छ, बिग्रियो भने उसको अवस्था कहाँ हो, के हुन्छ, कस्तो हुन्छ, कसरी आफ्नो जीवन नै अन्तिम अवस्थामा पुर्याउन सक्ने अवस्था पनि आउन सक्ने अवस्था छ अबको अवस्थामा। र यसो भन्दै गर्दा मैले नकारात्मक कुरा मात्रै गर्न खोजेको पनि होइन। सहकारीमा लागेर धेरै सदस्यहरूले आफ्नो एउटा भविष्य निर्माण गर्नुभएको छ, आफ्नो अस्तित्व जोगाउनु भएको छ, आफ्नो इज्जत कमाउनु भएको छ। सहकारीमै लागेर कति साथीहरूले अहिले जनप्रतिनिधिको रूपमा पनि आफ्नो राम्रो भूमिका देखाउन सक्नुभएको छ, समाजमा एउटा चिनिने अवसर पाउनु भएको छ। एउटा यसलाई एउटा सकारात्मक रूपमा लिएर अबको दिनमा अब आएको भन्दै गर्दाखेरि नेतृत्वमा आउँदै गर्दाखेरि अब यति महिलाहरू हुनुहुन्छ, यहाँ एउटा सदस्यको कमी छ समितिमा, एउटा महिलाले म बस्छु म गर्छु भनेर महिलाको तर्फबाट आओस् भन्ने पनि म कामना गर्न चाहन्छु। महिलाको नेतृत्व पनि अगाडि बढ्नुपर्ने हुन्छ। हामी महिलाहरू कमी नै छौँ नेतृत्व तहमा। यति भन्दै धेरै कुराहरू आइसकेको छ, सबै कुरा सकारात्मक छन्। काम गर्दै जाँदाखेरि सजिलो अप्ठ्यारो सबै कुरा हुन्छ। अप्ठ्यारोलाई पनि अब समाधान गर्दै जानुपर्ने शक्ति यस सहकारी संस्थामा पनि आओस् र अहिलेसम्म जुन कार्यविधिहरू पार गर्नुभएको छ यसले सफलता प्राप्त गर्न सकोस्, कार्यान्वयन पनि होस् भन्दै यस संस्थाको 17औँ वार्षिक साधारण सभाको शुभकामना, सफलता शुभकामना दिँदै मेरो आफ्नो दुईतर्फ दुई शब्द यहीँ रोक्छु। हस्, जय सहकारी।
धन्यवाद उपरडा महिला कृषि सहकारी संस्थाका अध्यक्षज्यूलाई। उहाँले सहकारी संस्थामा आइपर्न सक्ने समस्या र त्यसलाई कसरी चुनौती, त्यो चुनौतीलाई कसरी पार गर्न सकिन्छ भन्ने कुरा आफ्नो अनुभव पनि राख्नु भएको छ। अब हामी अघि मैले प्रस्ताव गरे अनुसारको सञ्चालक समितिमा एकजना रिक्त रहेको एकजना स्थानमा पदपूर्तिको लागि मैले अघि नामको लागि अपेक्षा गरेको थिएँ। इच्छुक सदस्यहरूमध्येबाट तपाईँहरूबाटै नाम आयो भने अझ राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। तपाईँहरूले म बस्छु भन्ने ढङ्गले एकजना चाहिँ हात उठाइदिनु भयो भने एकदम राम्रो हुन्छ। कोही हुनुहुन्छ भन्नुहोस् त? सहकारी संस्थाको सञ्चालक समितिको एकजना रिक्त स्थानमा रहेको पदपूर्तिको लागि
अगाडि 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 यता अगाडि आउनु, अगाडि खाली छ त।
यो एकदम हान्था भन्ने कुरा हो, तैपनि यहाँबाट कहीँबाट पनि नाम आएको जस्तो मलाई लागेन कि यो कसैको पनि नाम आएन। म बस्न इच्छुक छु भन्ने चाहिँ हुनु पर्यो। अब हामी साधारण सभाको निर्णयको अन्तिममा हस्ताक्षर गर्ने 10 जना हामीले चाहिन्छ। पहिला त्यो टुङ्ग्याउन चाहन्छु म। भन्नुहोस् त, म बस्न चाहन्छु, म बस्न चाहन्छु भन्ने चाहिँ साधारण सभाले निर्णय गरेको माइनेटको अन्तिममा हस्ताक्षर गर्नुपर्छ। हामीलाई 10 जना चाहिन्छ। उहाँको जिम्मेवारी खासै केही पनि हुँदैन। उहाँले निर्णय गरेको, साधारण सभाले निर्णय गरेको माइनेटमा लास्टमा हस्ताक्षर एकपटक मात्रै गर्ने हो। त्यसमा यसै सहकारी संस्थाको सदस्य मध्येबाट हुनुपर्छ। नाम भन्नुहोस् त, खासै जिम्मेवारी यसमा केही रहँदैन, डर पनि केही हुँदैन, तपाईँलाई कहीँ फसाइहाल्छ भन्ने पनि छैन। एकजना राजन सुनार, अर्को भन्नु त
महिला पनि चाहियो, पुरुष चाहियो, 10 जना चाहियो के। लेखा समिति र सञ्चालक होइन।
लेखा समिति र सञ्चालक समिति, लेखा समिति र सञ्चालक समिति भन्दा बाहिरबाट 10 जना दीपक सुवाल, अर्को एकजना भन्नु त दीपक सुवाल,
शान्ति लामिछाने, राजकुमार।
श्यामबाबु कलाल, राजकुमार मिजार, महिला तर्फबाट शान्ति लामिछाने। हाम्रो यो सहकारी संस्थाको 17औँ वार्षिक साधारण सभामा हामीले आजको यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि र कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पारिदिनु हुनको लागि यसै धुनबेर नगरपालिकाका नगर प्रमुख आदरणीय बालकृष्ण आचार्यलाई हामीले प्रमुख अतिथि रूपमा निमन्त्रणा गरेका थियौँ। उहाँको कार्यव्यस्तताको कारण पनि बावजुद पनि हाम्रो यो सहकारीको साधारण सभालाई अत्यन्तै अन्तर्मनबाट समय निकालेर हाम्रो यो साधारण सभालाई सभ्य र भव्य ढङ्गले सफल पार्नको लागि हाम्रोमा आइसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ब्याज र माला वितरण गरिदिनु हुनलाई म शोभा देवकी गर्तौला बाहिर जानुभएको छ, सावित्री मिजा धुनबेसी नगरपालिकाका कार्यपालिका सदस्य, उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला मञ्चमा, यता ठाउँ छ, यता अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी रेडियो राजमार्गका स्टेसन म्यानेजर शिवराज आचार्यज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार राजु ढुङ्गानालाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म हाम्रो यो श्री उदय कृषि बहुउदेश्यीय सहकारी संस्था लिमिटेडको 17औँ वार्षिक साधारण सभालाई पानसमा दियो बालेर उद्घाटन गरिदिनु हुन लागि आजको कार्यक्रमका हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतिवेदनहरूमा अध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, बाह्य लेखा प्रतिवेदन, लेखा रिपोर्ट प्रतिवेदन, 9वटा कार्यविधिहरू पास सम्बन्धमा यो पनि भइसकेको। सञ्चालक समिति सदस्यहरूमध्ये एकजना अब हामीलाई चाहिनेछ, त्यो मैले भन्दैछु। त्यस्तै गरी अब 81-82को लेखा परीक्षा नियुक्ति सम्बन्धमा सञ्चालक समितिले निर्णय गर्नेछ। साधारण सभाको निर्णयको अन्तिममा हस्ताक्षर गर्ने 10 जनाको नाम पनि मैले सुनाइसकेँ। यी सबैलाई पास गर्न हुनलाई एकपटक सम्पूर्ण उपस्थित सेयर सदस्यहरूबाट जोरदार ताली बजाएर पास गरिदिन अनुरोध गर्न चाहन्छु। अब आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथिज्यूहरूमध्येबाट मन्तव्यतर्फ म जान चाहन्छु। यसै धुनेबेसी नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा अध्यक्ष, यसै धुनेबेसी नगर पालिकाका प्रवक्ताज्यू आदरणीय रमेश प्रसाद आचार्यज्यूलाई म आजको यो कार्यक्रममा आफ्नो मन्तव्य राख्ने हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो श्री उदय कृषि बहुउद्देश्य सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालक यस सहकारीका व्यवस्थापकज्यू, यो साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष वासुदेव बास्कोटाज्यू, यसरी यो गरिमामय सभालाई हाम्रो लामो समयको पर्खाइपछि उपस्थित भएर एउटा गरिमा बढाइदिनु भएका यसै नगर धुनबेसी नगरपालिकाका नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू, सहकारीका अध्यक्षज्यूहरू, सहकारीका व्यवस्थापकज्यूहरू, सम्पूर्ण सहकारीमा आबद्ध सेयर धनी सेयर सदस्यज्यूहरू र पत्रकार मित्रहरू सम्पूर्णमा न्यानो अभिवादन नमस्कार टोक्राउन चाहन्छु। हामी धेरै समय, तपाईँहरू धेरै समय कुरिसक्नुभयो, तपाईँहरूलाई बोर पनि लागिसकेको छ, मैले भन्नु धेरै छैन। यो संस्थाको नेतृत्व गर्दै गर्दा यो 17 वर्षदेखि नेतृत्व गरिरहनुभएका अध्यक्षज्यू एउटा कुशल सहकारी नेतृत्वकर्मी पनि हो। त्यसो हुनुको नाताले अब यसलाई अघि तपाईँ हाम्रो बिचमा 9वटा कार्यविधिहरू उहाँले प्रस्तुत गर्दै गर्दा त्यो 9वटा कार्यविधिमा अन्यत्र सहकारीहरूमा पाउने भन्दा केही फरक कार्यविधिहरू पनि हामीले यहाँ हेर्ने अवसर पायौँ, सुन्ने अवसर पायौँ। त्यो कार्यविधिहरूलाई साँच्चै कार्यान्वयन गर्न चाहिँ फेरि जोखिम पनि छ, गाह्रो पनि छ। कार्यान्वयन तहमा पुर्याउनलाई धेरै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। त्यहाँ तपाईँहरूले प्रस्तुत गरेको कार्यविधिमा थुप्रै सम्भावना पनि छ, थुप्रै चुनौती पनि छ। त्यसो हुनाले तपाईँहरू एउटा सिङ्गो टिम आफ्नो आफ्नो तपाईँहरूले आफ्नो ढङ्गबाट लाग्नुभयो भने त्यो तपाईँहरूको कार्यविधिले एउटा सार्थक रूप पाउनेछ भन्ने मेरो बुझाइ छ। सँगसँगै यो कृषि बहुउद्देश्य सहकारी संस्था भएको नाताले हुन त हामीसँग हाम्रो नगर प्रमुखज्यू उपस्थित भइसक्नु भएको छ, उहाँले धेरै कुराहरू राख्नुहुने नै छ। यद्यपि थोरै म के जोड्न चाहन्छु भने हामीले धुनबेसी नगरभित्र कृषिसँग सरकारका थुप्रै कार्यक्रमहरू, प्रत्यक्ष किसानसँग जोडिएर गरिने कार्यक्रमहरू हामीसँग थुप्रै नगरपालिका स्तरको, प्रदेश स्तरको, सङ्घीय स्तरको छ। मेरो आफ्नै वडाको कुरा गर्ने हो भने अहिले सुन्तला पकेट क्षेत्र भनेर यस वर्ष लगभग 66 लाखको प्रोग्राम कृषकहरूमै तपाईँहरू जस्तै एउटा कृषि पेसामा जोडिएका किसानहरूको बिचमा त्यो कार्यक्रम जाँदैछ। हामीले भर्खरै मात्रै केही ठुला प्रोजेक्टहरू कृषिसँगै जोडेर, पशुपालनसँग जोडेर योजनाहरू पनि पठाएका छौँ। ती योजनाहरू पढ्दै गर्दा, परिसकेका योजनाहरूलाई कार्यान्वयन गर्दै गर्दा ती किसान आमा बुवा दाजुभाइहरू तपाईँहरू जस्तो कृषि सहकारीसँग जोड्न सक्नुभयो भने, त्यसलाई हामीले जोड्न सक्यौँ भने यो संस्था र हामी सहकार्य गरेर ती योजनाहरूलाई पनि जोड्न सक्यौँ भने अझ प्रभावकारी हुनसक्छ। उहाँहरूले आम्दानी गरेको रकम ल्याएर कृषि उदय कृषि बहुउद्देश्य सहकारी संस्थामा राख्ने र उहाँहरूलाई केही खरिद गर्न पर्दा कृषिसँग चाहिने सामग्री खरिद गर्न पर्दा होस् वा अन्य गतिविधि गर्न पर्दा होस्, यो सहकारीबाट पैसा निकालेर लिएर जाने गरी जोड्न सकियो भने अझ यसलाई प्रभावकारी रूपमा लान सकिन्छ भन्ने लाग्छ। अहिले थुप्रै कृषिका ठुला प्रोजेक्टहरूमा सयौँ किसानहरू अझै जोडिने क्रममा हुनुहुन्छ। तपाईँहरूकै आफ्नै 1200 भन्दा माथि सदस्य भएको संस्था अलि यसलाई गतिशील बनाउन, हुन त तपाईँहरू गतिशील हुनुहुन्छ, तपाईँहरूसँग हामीले बजेट पनि हेऱ्यौँ, तपाईँहरूको आय व्ययहरू पनि हेऱ्यौँ, तपाईँहरूको गतिशीलता, इमान्दारिता र पारदर्शिता तपाईँहरूको प्रष्ट रूपमा हामीले देख्यौँ। यो हेर्दै गर्दा यो गतिशीलतालाई अझ कुदाउन सकियो भने यो उदय कृषि बहुउद्देश्यीय सहकारी संस्था जुन कृषिसँगै बहुउद्देश्य आफ्नो उद्देश्य राखेको छ, हामीले यसलाई अझै अगाडि बढाउन सक्छौँ। त्यसका निमित्त मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हरेक समय सहयोग रहिरहने नै छ भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु र सँगसँगै यो 17औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना सँगै यो टिमले अझै अर्को वर्ष तपाईँहरूको चाहिँ कार्य समिति फेरबदल गर्ने तहमा पुग्दा अघि एकजना सदस्यमा हात उठाउनुहोस् भनेर भन्दा पाउन गाह्रो भए जस्तो नभइकन तपाईँहरू अध्यक्षदेखि पदाधिकारीमा दाबी गर्ने तहमा सम्पूर्ण सदस्यहरू पुग्नुहोस् भन्ने शुभकामनासहित यो 17औँ वार्षिक साधारण सभाको शुभकामनासहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, अभिवादन, नमस्कार।
धन्यवाद आदरणीय 6 नम्बर वडाका अध्यक्षज्यू। अब हामीले यो सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो तर्फबाट योगदान प्रस्तुत गर्नुहुने हामीले बचत तर्फबाट पनि र ऋण तर्फबाट पनि हामीले उत्कृष्ट बचत सदस्य र ऋणी सदस्यहरू छनौट गरेका छौँ। उहाँहरूलाई हामीले आज पुरस्कृत गर्ने कार्यक्रम छ। अघि अजित सरले भने जस्तै कार्यविधिमा हामीले त्यो पास पनि गरिसकेका छौँ र हामीले अघिल्लो वर्षहरूमा पनि यो अनुभव हामीले गर्दै आइरहेका छौँ। आजको यो सहकारी संस्था यहाँसम्म आइपुग्न सबभन्दा ठुलो हात यस संस्थाका शेयर सदस्यहरूको हो। यस संस्थामा बचत गरेर आफूलाई हाम्रो संस्थालाई विश्वास गरेर बचत गर्नुहुने सदस्यज्यूहरूको हो। दुईजना, एकजना असल व्यावसायिक ऋणी र एकजना असल कृषक ऋणी र दुईजना ऋणी तर्फबाट हामीले उत्कृष्टता, एकजना दैनिक बचत मध्येबाट, एकजना मासिक बचत मध्येबाट, एकजना बाल बचत मध्येबाट, एकजना आवधिक बचत मध्ये पाँचजनालाई हामीले उत्कृष्ट बचतकर्ताको आधारमा छनौट गरेका छौँ। उहाँलाई आजको यस कार्यक्रमका प्रमुख अतिथि लगाएर पनि माला पहिराएर पनि र प्रशंसा पत्र, सम्मान पत्र वितरण गरेर पनि हामीले सम्मान गर्न लागेका छौँ। म नाम वाचन गर्न चाहन्छु। सम्पूर्ण सदस्य मैले यहाँ आएको त मैले पाउन सकेको छैन, मसँग खबर पनि आइरहेको छ, कोही साथीहरू उता एयरपोर्टमा छु, म यस्तो कामले गर्दा आउन सकिनँ भन्नुभएको छ, कोही कामको व्यस्तताले आउन सकिनँ भन्नुभएको छ, तर ठिकै छ। उहाँ सदस्य रमेश राईलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश राई माला अध्यक्षज्यूले लगाइदिनु हुनेछ। प्रमाणपत्र विशेष अतिथिज्यूले लगाइदिनुहुनेछ र सम्मानपत्र प्रमुख अतिथिज्यूले दिनुहुनेछ। ल, एक एकवटा गरेर छानेलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले निरन्तर रूपमा आफ्नो बचत यस संस्थाप्रति विश्वास गर्दै राख्नुहुनेछ। उहाँलाई हामी यो कार्यक्रम यो 17औँ वार्षिक साधारण सभा मार्फत सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अब स्वैच्छिक बचततर्फ, त्यसै गरी अब स्वैच्छिक बचततर्फ, त्यसै गरी आवधिक बचतको रूपमा हाम्रो सहकारी संस्थामा बचत गर्नुहुने सरिता खड्का, उहाँ मैले यहाँ देखेको छैन, उहाँ आउँछु त भन्नुभएको थियो, यहाँ देखेको छैन। उहाँको हामी यो सम्मानपत्र हामी अफिसमा सुरक्षित राखिदिनेछौँ, उहाँहरू लान सक्नुहुनेछ। अब ऋणतर्फ असल कृषक ऋणीको रूपमा हामीले राजकुमार भुजेललाई छनौट गरेका छौँ। राजकुमार भुजेल अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
छनौट गरेका छौँ। उहाँ आज यहाँ आइपुग्नु भएको छैन, सकभर आउँछु त भन्नुभएको छ, तैपनि अहिलेसम्म आइपुग्नु भएको छैन। आइपुग्नु भयो भने हामी फेरि उहाँलाई सम्मानपत्र प्रदान गर्नेछौँ। अब हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। आजको यस कार्यक्रमलाई आफ्नो आफ्नो शब्दद्वारा एकदम महत्त्वपूर्ण भनाइ राख्नु हुनलाई आजको यसै कार्यक्रमका प्रमुख अतिथि धुनबेसी नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूलाई यो म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद रामजीलाई। श्री उदय कृषि बहुउदेश्यीय सहकारी संस्थाको यो 17औं साधारण सभाका वार्षिक साधारण सभाका आदरणीय सभा अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ आजको प्रमुख व्यक्तित्वहरू, शेयर धनी महानुभावहरू र उपस्थित सम्पूर्ण ड्यासमा आसीन जनप्रतिनिधि लगायतका सबै मित्रहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। धेरै कुराहरू मैले गर्न पर्ने छैन र मैले अब यो कार्यक्रममा सुरुदेखि बस्न पनि सकिनँ, जाँदै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ र मैले त्यही अनुसारले बुझेको छु। र हामी हरेक मोर्चामा छलफल गरिरहेका छौँ सहकारी संस्थाहरूलाई व्यवस्थित कसरी गर्ने। आज सहकारीहरू धेरै देशैभरिमा लगभग 5-7% सहकारीले बदमासी गरे होलान्, तर सिङ्गो सहकारीको अभियान चाहिँ खलबलिने गरी प्रचार प्रसार भइरहेको छ। यो अभियानलाई हामीले अब त्यस्तो होइन है, बदमासी गरेकालाई बदमासी गरे बापतको उहाँहरूले पाउने सजाय पाउँछ, तर सही र राम्रा व्यवस्थित सहकारी पनि छन्, हाम्रो नगरपालिका छ, त्यसको लागि उदाहरण हो भनेर हेर्नको लागि हामी के बनाउन सक्छौँ, के गर्न सक्छौँ, कस्तो ऐन बनाउन सक्छौँ, कस्तो विधि बनाउन सक्छौँ, कार्यविधि बनाउन सक्छौँ भनेर हामी छलफलमा छौँ र हामीले नगरको सहकारी ऐन पनि बनाइसकेका छौँ र त्यो कार्यविधि अनुसार हामी केही अघि बढ्ने क्रम पनि भइसकेको कुराहरू यहाँलाई थाहै छ। त्यसको अध्यक्ष नै यही संस्थाका अध्यक्ष हुनुहुन्छ, सहकारी वा नगर सहकारी सङ्घको अध्यक्ष। त्यसकारणले आज यो नयाँ अभियान पनि सुरु भएको छ। यस्ता साधारण सभाहरूमा मलाई लाग्छ तपाईँहरूले, मैले यहाँ हेरेँ यसो आउने बित्तिकै अलिकति तपाईँहरूले धेरैवटा चाहिँ कार्यविधिहरू पनि आज पास गर्नुभएको छ। हामी काम चाहिँ गर्छौँ, अन्दाज र अनुमानमा गर्छौँ, अनि हाम्रो परिवेश र हाम्रो आवश्यकता अनि हाम्रो को मान्छे कसरी आइरहेछ भनेर हामीले उसको चाहिँ ब्याकग्राउन्ड बुझेर हामी कार्यक्रमहरू लन्च गर्छौँ। त्यसले गर्दा हामी धेरै असफल भएका उदाहरणहरू छन्। तर यो कार्यविधि भनेको यस्तो चिज हो, यसले अनुहार हेर्दैन, यसले जात हेर्दैन, यसले वर्ग हेर्दैन, यसले उसको काम हेर्छ र उसले गर्न सक्ने कुराहरू हेर्छ। त्यस कारणले पनि कानुनलाई हामीले अघि लाएर हिँड्यौँ भने हामी कहिले पनि तल पर्दैनौँ, हाम्रो संस्था तल पर्दैन। त्यस कारणले पनि यो कार्यविधिहरू जुन तपाईँहरूले बनाउनु भएको छ, म यो संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु र यसले अगुवाई गरेर हरेक सहकारीहरूमा धुनीबेसी नगरपालिकाको भित्र भएका 30वटै सहकारीहरूमा यस्ता कार्यविधि बिना कुनै पनि ऋण लगानी नहुने, कुनै पनि सेवा सुविधा लिन नपाउने खालको वातावरण बन्यो भने पक्कै पनि यहाँ लछार पछार तछार मछार होइन, यहाँ चाहिँ काम गर्ने मान्छेहरूको प्रतिनिधित्व हुन्छ। अनि हामीले गरेका राखेका खाइ नखाई बचाएर राखेका दुई चार पैसा बचत चाहिँ हाम्रो ढुक्क छ है, हाम्रो ठाउँमा छ, हाम्रो चाहिँ यो सेफ छ भन्ने हिसाबले हामीले राख्न सक्छौँ र भोलि हामीलाई चाहिँ अप्ठ्यारो परेको बेलामा हामीले लिन र चलाउन पनि सक्छौँ। त्यस कारणले पनि हामी यो अभियानमा छौँ, नगरपालिका यो अभियानमा छ। तपाईँहरूको साथ र सहयोगले, यहाँहरूको अमूल्य सल्लाह र सुझावले नगरपालिकाले यसलाई यहाँ अगुवाई गर्नेछ। म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै सहकारीहरूमा अहिले बैङ्क भन्नुहोस्, सहकारी भन्नुहोस्, वित्तीय संस्थाहरूमा चाहिँ अब एकदम बजेट चाहिँ पैसा चाहिँ छ तर लिने मान्छे छैन भन्ने खालका समस्याहरू छन्। पक्कै पनि यो सहकारीमा पनि केही पैसाहरू छन् अनि हामी ब्याज दिएर बचत गरेर लिन्छौँ, यति ब्याज दिन्छौँ भनेर हामी बचत गर्छौँ। त्यो के का लागि गर्छौँ भन्दा त्यो चाहिँ बजारमा पठाउने र दुई पैसा बचाएर फेरि सेयर धनीहरूको बिचमा अप्ठ्यारो जसलाई पर्छ त्यसलाई मुनाफाका नाफा हिसाबले त्यहाँ दिने भन्ने हिसाबले गर्छौँ। तर त्यो लगानी हामी सही रूपमा गरेका छौँ कि छैनौँ, त्यसलाई हामीले लगानी गरेका मान्छेहरू सही छन् कि छैनन्, सही ठाउँमा हामीले दिएको ऋण लगानी भोगी भएन भनेर अनुगमन गर्नु पनि अब जरुरी संस्थालाई छ। जहाँ आफ्नो ऋण लगानी भएको छ त्यो ठाउँमा चाहिँ अब सहकारी संस्थाको एउटा टिम, जसरी हाम्रो लेखा सुपरिवेक्षण समिति छ, जसरी हाम्रो सञ्चालक समिति छ, सञ्चालक समितिले निर्णय गरेर हामी दिन्छौँ। अब यो अनुगमन समिति पनि छ, तर त्यसलाई हामीले चुस्त रूपमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ हामीले अनुगमन समितिलाई पनि लानुपर्छ र हामीले दिएको ऋण सही ठाउँमा लागू भयो कि भएन, एउटा शीर्षकमा लिने अर्को शीर्षकमा काम गर्ने अनि ब्याज तिर्ने बेलामा तिर्न नसक्ने अनि अर्कोलाई जमानी राखिदिने हामी सहकारीहरूले गर्ने कामले एउटा व्यक्ति, निर्दोष व्यक्ति पनि दोषी बन्नुपर्ने अवस्था सिर्जना जुन भइरहेका छन्, यसलाई पनि अब सहकारी संस्थाहरूले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र धुनीबेसी नगरपालिकामा अब यहाँहरूलाई भन्नै पर्दा सहकारीको यत्रो हल्लाखल्ला भइरहँदा धेरै सहकारीहरूले राखेका यहाँ चाहिँ जनता आफ्नो सेयर धनीहरूले राखेका बचतहरू फिर्ता गरेनन् भनेर हल्लाखल्ला भइरहँदा पनि धुनीबेसी नगरपालिकामा केही वर्ष अगाडि एउटा सहकारीको चाहिँ हामी कहाँ समस्या आयो, तर त्यसलाई पनि अब मोटामोटी हल हुने सल्भ हुने क्रममा छ। त्यसपछि 2 वर्ष अगाडि फेरि अर्को एउटा हाम्रो 9 नम्बर वडामा रहेको एउटा सहकारीको अलिअलि समस्या आयो, त्यसलाई पनि हामीले केही हल गर्ने प्रयास गरिरहेका छौँ र यो त्यसपछि अरू बाँकी सहकारीहरूको अहिलेसम्म यो समस्या हामीले सुन्नु परेको छैन र त्यो दुईटा सहकारीका कारणले हामी अरू सहकारीलाई पनि हामी सचेत गराउने क्रममा छौँ र हामीले यी विविध खालका कार्यविधि कानुनहरू बनाएर अघि बढिरहेको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा म बासुजी यसको अध्यक्षता गरिरहनु भएको छ, म यहाँलाई अनुरोध नै गर्न चाहन्छु, उहाँ सँगसँगै यहाँहरू सबै सहकारी कर्मी म्यामहरू पनि हुनुहुन्छ। अब हाम्रो नगरपालिकाको ठुलो सहकारी मध्येको एउटा सहकारीको प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँहरू पनि सबै यहाँ हुनुहुन्छ। तपाईँहरू पनि सबै सहकारीमा आज यो सहकारीमा हुनुहुन्छ, सायद अब हामी धेरै दुईटा तिनवटा सहकारीमा पनि छौँ। विभिन्न किसिमले हामी विभिन्न मोर्चामा छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामीले सहकारी धेरै होइन, अब हाम्रा विषय मिल्ने खालका सहकारीलाई चाहिँ हामीले थोरै बनाउने, व्यवस्थित गर्ने, त्यही कर्मचारीको माध्यमबाट हामीले काम गर्न सक्छौँ। हाम्रो बचत पनि, खर्च पनि बचत हुन्छ, कटौती हुन्छ। 4, 5वटा 6वटा सहकारी राखेका छौँ अनि पैसा उसकोमा 2 करोड छ, उसकोमा 1 करोड छ भनेर बसिरहेका छौँ अनि पैसा पनि लागू भएको लगानी गर्न सकेका छैनौँ। हामी यत्रो चाहिँ 1200 सहकारीका सदस्यहरू भनेका छौँ। अब हाम्रो बचत कति, लगानी कति, नाफा कति, त्यस कारणले गर्दा हामी बहुउद्देश्य भन्यौँ। अनि हामी सेयर धनीलाई के लाग्छ भने हामीले त्यो पैसा, हाम्रो पैसा कहाँ लगानी भइरहेछ भनेर हामी हेर्नुभन्दा नि हाम्रो सहकारीले यो साधारण सभा कति बोनस देला, कति नाफा कमायो होला भन्ने मात्रै हाम्रो ध्यान छ। सेयर सदस्य साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कति बोनस लिने होइन, तपाईँले राखेको पैसाले तपाईँ कति ठाउँमा कहाँ लगानी गर्नुभयो, तपाईँले गरे बचतले सहकारीबाट लोन लिनुभयो अथवा राखेको बचतलाई चाहिँ कसरी सदुपयोग गर्नुभयो। तपाईँले सहकारीमा लिएर गएर पैसा मात्रै राख्नुभयो भने तपाईँले ट्याङ्कामा राखेको पैसा जस्तै हो, धमिराले नै खान सक्छ, भोलि जे पनि हुनसक्छ। तर तपाईँले त्यहाँ राखेको पैसालाई अब लिएर आएर तपाईँले प्रयोग गर्नु पर्यो। यो सहकारी भनेको यस्तो हो, सहकार्य, सबैजना मिलेर कसलाई आज एउटालाई पर्यो भोलि अर्कोलाई पर्यो गरेर छर्ने पैसा हो, त्यो छरिएको पैसाले एक ठाउँ एकीकृत गर्ने पैसा हो र यसले चाहिँ काम चलाउने हो। त्यस कारणले तपाईँले राख्ने मात्रै होइन, यो पैसालाई प्रयोग गरिदिनुहोस्। अब यो 2% बढी ब्याज भयो सहकारीमा भनेर हामी ब्याङ्कमा जान्छौँ। यहाँ मैले धेरै सहकारीका साथीहरू करोडौँ लोन लिनु भएको छ अनि सहकारीबाट चाहिँ 1 रुपियाँ पनि लिनुहुन्न। सहकारीको पैसा चाहिँ उहाँ निर्ब्याजी बसिरहेछ, उल्टो ब्याज तिर्नु परेको छ, 7% 8%मा लिने, 3%मा ब्याङ्कमा राख्ने अवस्था छ। त्यसले घाटा कसलाई लाग्यो? तपाईँले यहाँ 2% बढी तिर्नु भने त्यो घुमिफिरी तपाईँले तिरेको ब्याजको नि फेरि मुनाफा त तपाईँका नै आउँछ नि त। त्यस कारणले गर्दा तपाईँले ब्याङ्क होइन सहकारी रोज्नुहोस्, यदि सहकारीमा आबद्ध हुनुहुन्छ भने। अब छैन भने यसमा मेरो भन्नु केही छैन। त्यस कारणले यतातिर तपाईँहरू लाग्नुहोस् र विषय मिल्ने सहकारीहरूलाई एकीकृत गर्ने कुरोमा यो सहकारीले अगुवाई गरोस्, तपाईँ हामी लागौँ। अर्को कुरो म अनुरोध के गर्न चाहन्छु भने अब सहकारीको अगुवाई मर्सिङमा मात्रै होइन, विषय मिल्ने सहकारीहरू मर्च हुन चाहँदैनन् धेरै, किनभने व्यवस्थापक चाँडो सहकारी हामीले चाहिँ मर्च गऱ्यौँ भने एउटा कुरो रोजगारी पनि सिर्जना भएको रोजगारी घट्दो रहेछ। चाँडा व्यवस्थापक, चाँडा चाहिँ फिल्डका मान्छेहरू, अब सञ्चालक समितिमा हामी यतिजना, अध्यक्ष ऊ बनिरहेछ, को बन्ने भन्ने विभिन्न समस्या पनि रहेछन्। यदि त्यस्तो समस्या कसैलाई लाग्छ भने तपाईँहरू विषय मिल्ने सहकारीहरूले चाहिँ अब त्यहाँ बचत गरेर किसानलाई यसो अलिकति एकजना किसानलाई लोन दिने होइन, अब तपाईँहरूले व्यावसायिक बन्नुपर्छ। तपाईँहरू हिजो अस्ति चाहिँ थोरै पैसा थियो तपाईँसँग, 10 लाख थियो, 5 लाख थियो, 3 लाख थियो, खुद्रा काम गर्नको लागि अप्ठ्यारो पऱ्यो होला भन्ने बित्तिकै ब्याङ्क धाउ, धितो खोज, यो कसलाई भन्न लाऊ भन्नुभन्दा आफ्नो सहकारीको पैसा भएपछि आफ्नो सहकारीको मान्छेलाई भनिसकेपछि, अध्यक्षलाई, सचिवलाई, कोषाध्यक्षलाई भनेपछि अथवा सञ्चालकलाई भनेपछि भन्ने बित्तिकै पाइन्छ। इमर्जेन्सी अप्ठ्यारो परेको बेला काम गर्न पर्छ भनेर सुरु भएको सहकारी आज करोडौँ लगानी भइसकेपछि अब त्यो करोडौँ लगानी 2 लाख 1 लाख दिएर सिद्धिँदैन।
अब त तपाईँहरू औद्योगिक हिसाबले जानु पर्यो, व्यावसायिक हिसाबले जानु पर्यो। तपाईँहरू 5वटा सहकारी मिलेर 1-1 करोड निकाल्नु भने 5 करोड हुन्छ, एउटा घरेलु उद्योग खोलाउन। तपाईँहरू सहकारीले घरेलु उद्योग खोल्ने माध्यम बनाएर आउनुहोस् न। म धुनीबेसी नगरपालिकाको तर्फबाट तपाईँहरूको लागि निश्चित समयको लागि, मैले यति त तपाईँहरूको कामको आधारमा भनौँला, केही समयको लागि बिना पैसामा तपाईँहरूलाई जग्गा उपलब्ध गराउँछ नगरपालिकाले। घरेलु उद्योग खोलाउन। यदि होइन त्यता लाग्नुहुन्न भने तपाईँहरू सहकारीको मार्फतबाट अब तपाईँहरू लगानी गर्नुहोस्, सहकारीमा काम गरौँ न। आज शेषकान्त फाउन्डेसन भन्ने एउटा हाम्रो धुनीबेसी नगरपालिका 5 नम्बर वडामा एउटा संस्था छ जसले प्राविधिकहरू उत्पादन गर्दैछ। हामी आज अप्राविधिक भयौँ, बाहिर जानेले पनि हामी लेबरको रूपमा हामी बाहिर जानुपर्ने स्थिति बन्यौँ, यहाँ बस्नेले पनि हामी काम पाएन भनेका छौँ। अनि हामीले यस्ता टेबल खोज्न पर्यो भने अब चाइनिज ल्याउनु पर्ने, यस्ता सोफा बनाउनु पर्यो भने इन्डियाका मान्छे ल्याउनु पर्ने अवस्था छ। हाम्रो त्यहाँ चाहिँ जर्मनी प्रविधिको मेसिन, जसलाई चाहिँ हाम्रो अहिलेसम्म भएको नेपालमा भएका फर्निचरहरूले चाहिँ काठ चिरेर अनि त्यसपछि रन्दा लाउने हो। त्यो त्यस्तो मेसिन छ जहाँ चाहिँ एक खेर काठ चिर्दै चारैतिर रन्दा लाएर निक्लिन्छ। त्यस्ता खालका प्रविधि हामीले भित्राइसकेका छौँ। तर त्यहाँ सिक्नको लागि विडम्बना, म यो सहकारी मार्फत किन मैले जोडेँ भने अस्ति 1 गतेबाट चाहिँ हामीले त्यसलाई उद्घाटन गर्ने, के अरे सुरुवात गर्ने, उद्घाटन त पहिला नै भयो, पहिला नै हामीले सिकाएका छौँ। केही मान्छेहरूलाई चाहिँ कम्तीमा नै 20 जना भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी फर्निचरको तालिम दिने, निःशुल्क तालिम। यदि टाढाबाट आउनुहुन्छ भने आवासीय व्यवस्था छ, आवासको पैसा तिर्नु पर्दैन, खाएको पैसा तिरे हुन्छ, आवास पनि छ त्यहाँ, होस्टेलमा बसेर पनि सिक्न पाउँछ। हाम्रो यही नगरपालिकाको भयो भने त खाएर जाने, सिक्ने आउने, पैसा तिर्नु पर्दैन। त्यस्तो कार्यक्रम गर्ने भनेर आह्वान गरियो। 9 वडा वडामा हाम्रो संस्थाका मान्छेहरूलाई पठायौँ, नगरपालिकामा कार्यक्रम गऱ्यौँ, जनप्रतिनिधि राख्यौँ। अब 4 जना 5 जनाले पनि दरखास्त हाल्नुहुन्न, अवस्था यहाँ छ। मैले यो किन जोडेको भने यस्ता उद्योगमा अब सहकारीहरू जोडिनुपर्छ। सहकारीका कतिजना मान्छे जाने, यो सहकारीबाट कतिजनाले सिक्ने, यो वर्ष प्लम्बिङ सिक्ने हो कि एउटा धारो बिग्रियो भने छिमेकी मुलुकका दाजुभाइहरूलाई बोलाएर हामीले चाहिँ धारो बनाउनुपर्छ। अनि एउटा बत्तीको चिम जल्यो भने फेर्नलाई हामीले विदेशी मुलुकका दाजुभाइहरू खोज्नुपर्ने अवस्था छ, नेपाली दाजुभाइ कमै हुनुहुन्छ। अनि एउटा कपाल काट्नु पर्यो भने हामी नेपाली दाजुभाइको भन्दा अलि विदेशी दाजुभाइका नै बढी झुम्बिनुपर्ने अवस्था छ। यसको लागि हामी व्यवस्थित तालिम किन नदिने? हामी सहकारीका साथीहरूले तपाईँहरू एक्लै होइन, तपाईँहरूको सहकारीबाट जम्मा गरेको पैसा मात्रै त्यहाँ लगानी गरेर सिकाउनुहोस् भनिरहेको छैन मैले। सहकार्य गऱ्यौँ, सहकारी र नगरपालिका स्थानीय सरकार सहकार्य गऱ्यौँ। यस्ता रेगुलर 12 महिना 4 जना आए नि सिक्यो, 10 जना आए नि सिक्यो, 50 जना आए नि सिकाउँ। रेगुलर हामी तालिम, यो तालिम सञ्चालन गरौँ भनेर लागौँ त। अनि हामी कहाँ रोजगारीको सिर्जना पनि यहाँ सिर्जना हुन्छ। हामीसँग भोलि त्यहाँ सिकेका, सिप सिकेका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जमिन भएन, भाडामा हाम्रो आफ्नो जमिनमा पुगेन, कसैले डिस्टर्ब गर्यो भन्नु पर्दैन। धुनीबेसी नगरपालिकाले औद्योगिक ग्रामको अवधारणा लिएर आएको छ। त्यो केन्द्र सरकारको अवधारणा हो, प्रदेश सरकारको अवधारणा हो। हामीले त्यसलाई ठाउँ सेलेक्ट गरेर ठाउँ बनाइसकेका छौँ, त्यस्ता ठाउँहरूमा चलाउँ। होइन हामी आफू खुसी गर्छौँ, आफ्नो जमिनमा गर्छौँ भने पनि यहाँहरूले पाउनुभयो। त्यस कारणले अब यहाँ भएका 30वटा सहकारीमा यो अभियान लिएर जानुपर्छ। कम्तीमा नै एक सहकारी 10 जना मान्छे रोजगारी भन्ने हिसाबले हामीले तालिम दिउँ र सिकाउन, त्यसलाई कुनै ठुलो कुरा छैन। तर हामीले के गर्यौँ भने हामी तत्कालको लागि खोज्यौँ, हामी सिप सिक्दैनौँ, हामी ज्ञान लिँदैनौँ, हामीले भएको लगानीलाई सही ठाउँमा सदुपयोग गर्न चाहँदैनौँ, अनि हामी रोजगार भएनौँ, हाम्रा बालबालिका रोजगार भएनौँ। अनि एउटै भाषा के छ भने एउटै सबैले बोल्ने भाषा के छ भने नेपालमा बसेर केही काम छैन, केही हुँदैन, यहाँ काम पाइँदैन, केही गरिँदैन भनिन्छ। अनि जाने चाहिँ के हामीले भन्दा केही पनि छैन। अब जाने कुटो कोदालो चलाउनु जसरी चलायो नि, जता फर्केर चलायो नि भने त्यो गर्ने मनै छैन हामीलाई। गरिहाल्यो भने उत्पादन भएको हामीले त्यसलाई मूल्य दिनै सकेका छैनौँ। अनि बल्ल बल्ल त्यो अलिअलि सिप जे जे होला भनेर गर्नेले पनि मूल्य पाइरहेको छैन। त्योभन्दा बाहेक दायाँ बायाँ हाम्रो सोचै छैन, जागिरको सोच छ। जागिर भनेको आज हामी 15,000को जागिर खान चाहिँ एकदम लठीबद्ध भएर पछि लाग्दैछौँ। तर हामी आफ्नो खेतीपातीमा गएर काम गर्न चाहिँ हामी त्यसलाई चाहिँ त्यति ध्यान दिइरहेका छैनौँ। त्यस कारणले पनि मेरो अनुरोध मात्र यति के हो भने अब सहकारी हिजो चाहिँ सहकार्य गरेर अप्ठ्यारो परेका बेलामा घरमा बिरामी पर्दा, कुनै चाडबाड आउँदा त्यो चाडबाड मनाउन नसक्दा एकले अर्कालाई सरसहयोग गरेर ऋणकै रूपमा भए पनि सजिलो ऋण लिने एउटा माध्यम हो। तर अबको सहकारी एउटा व्यावसायिक बन्नुपर्छ, एउटा उद्योगिक सहकारी बन्नुपर्छ। अब यो हिसाबले हामी गयौँ भने अनि हामीले यो यत्रो टाउकाहरू जम्मा भएको यत्रो चिन्तन गर्न सक्ने एउटा समाजका अगुवा समुदाय को जमघटले चाहिँ अब त्यो कुराहरूमा पनि एउटा एजेन्डा बनेर सहकारीले अघि लानुपर्छ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मैले अलिकति ढिलो आएँ र यहाँहरूलाई मेरै कारणले पनि केही ढिला भयो होला, यसका लागि म क्षमा प्रार्थी पनि छु। यो 17औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा यहाँहरूले जुन सञ्चालन गर्नुभयो, म यसका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरू सबैजनालाई जय सहकारी भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नगरपालिका नगर प्रमुखज्यूलाई हाम्रो माझ उहाँले सहकारी सम्बन्धी आइपर्ने समस्या, सहकारले त्यो समस्याले कसरी चिर्न सकिन्छ र सहकारले आगामी दिनहरूमा गर्नुपर्ने गतिविधि या कार्यभारहरू उहाँले हाम्रो माझ राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ। अब यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरूलाई म हाम्रो संस्थाको तर्फबाट मायाको चिन्हको रूपमा उपहार प्रदान गर्न गइरहेका छौँ। आदरणीय यस संस्थाका अध्यक्ष श्रीदेव बास्कोटा मार्फत म मायाको चिन्ह प्रदान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी संस्थाका व्यवस्थापकज्यू, हाम्रो यो 17औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा पाल्नुभएका धुनबेसी नगरपालिकाका नगर प्रमुख बालकृष्ण आचार्यज्यू, विशेष अतिथि 6 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, हाम्रो उत्पन्ना महिला कृषि सहकारी संस्थाका अध्यक्षज्यू, नवज्योति बचत ऋण सहकारी संस्थाका व्यवस्थापक, कृषि रेडियो, रेडियो राजमार्गका चाहिँ पत्रकारज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सञ्चालक सेयर सदस्यहरूमा सम्पूर्णमा म पुनः सहकारी अभियान भन्न चाहन्छु। हामीले 1258 जना यो सहकारी संस्थामा सेयर सदस्य रहनु भएको छ। सबैलाई चिठी पनि काटेका छौँ। हामी अधिकतम 2,50,000 सेयर लिने र न्यूनतम कम्तीमा पनि 50 किता चाहिँ अनिवार्य पाउनुपर्छ, दायित्व रहनुपर्छ भनेर लाग्यौँ। संस्थाको नियममा एक किताब सेयर भए पनि बस्न पाइन्छ, त्यो हामी कहाँ छ, तर न्यूनतम 50 किता चाहिँ अनिवार्य गरौँ भन्ने लक्ष्यको साथ हामी 7 वर्ष अगाडिदेखि लागेका थियौँ। त्यसको लागि पनि यहाँहरू तयार रहनुहोस्। हाम्रो योजना के छ भने 1258 जना हामी त्यहाँबाट घटाइएका पनि छौँ। अहिले मेयर साहबले भन्नुभयो, मैले प्रतिवेदन पेश गर्ने क्रममा 25 बुँदामा सहकारी मर्ज गर्न सक्नेछौँ भन्यौँ। धुनेबेसीमा चलिरहेका सहकारी मर्ज भनेर यहाँ चसक दस्किहाल्छ। आजको दिनसम्म 365 दिन खुल्ला 24 घन्टे सेवा भनेर चाहिँ हल्ला गरे होला सहकारी चलाएको छौँ। कसैको पनि पैसा पुँजी यो सहकारी संस्थामा डुब्दैन, डुब्ने छैन, डुब्न दिँदैन। अन्त पैसा लगानी चाहिँ गर्न गाह्रो छ। हामी कहाँ पैसा उठेको हुन्छ, बचत गर्ने ऋण लगानी गर्ने पैसा पनि छैन। हामी लिमिटको अवस्थामा चलेको अवस्था हो। भित्र बुझ्दै गयो, लौ त ठुलो बनाउँ त भन्यो। हामी अहिले 96% असुल दर पुगेका छौँ। सबैको बचत फिर्ता गर्न सक्ने अवस्थामा छौँ। हाम्रो चाहिँ सेयर पुँजी अहिले घटेको छ। ऋण चाहिँदा लिने, बचत फिर्ता उहाँलाई स्वागत गरेर दिन सक्ने कन्डिसनमा पनि छौँ। आज सहकारीले जग्गा किनेर चाहिँ गाउँघर स्वास्थ्य क्लिनिक बन्नुपर्छ भनेर 9 जग्गा दान गर्ने पनि हाम्रै सहकारी हो। हामी एक ठाउँको जग्गा बेच्दा नि 50 लाख आउँछ, तर हाम्रो किनेको रेटमा हामीले यहाँ चाहिँ रेट अहिले प्रतिवेदन पेश गरिरहेका छौँ, सत्य तथ्य प्रमाण पेश गर्नको लागि। र यहाँ चाहिँ भनेको म 17 वर्षको अध्यक्ष रहेँ। हाम्रो प्रत्येक महिना नियमित मिटिङ बस्छ, आकस्मिक बाहेक हाम्रो सहकारी संस्थामा खाजा मात्रै खान पाइन्छ, भत्ता पाइँदैन। मैले यो 9वटा कार्यविधि किन पेश गरेँ भने मलाई खुब चिसो लाग्यो। आज मेरो नेतृत्वमा रहँदा आज जुन कुशल रूपमा सहकारी गइरहेको छ, भोलिको पनि जाला, तर कम्तीमै ऐन निर्माण चाहिँ गर्नुपर्छ सहकारी ऐनको अधीनमा रहेर भनेर 9वटा कार्यविधिको लागि मैले अजितजीलाई तपाईँकोबाट के के हुन्छ सहयोग गर्नु पर्यो भने उहाँले भरपूर्ण सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूबाट पनि ताली ठोकिसक्नुभयो। मैले त भन्ने गरेको छु, अहिले सहकारी ऐनमा 2000 भन्दा बढी सदस्य भएपछि प्रतिमूलक चाहिँ छलफल गर्न पाइने, छलफल गर्न पाइन्छ भनिन्छ, 2000 नभए पाइँदैन। सानो किसान कृषि सहकारी घरमा चाहिँ पहिलेदेखि छ। अब यो ठुला सहकारी घरमा यदि त्यो नगरिने हो भने ताली ठोक्ने, यहाँ के लेखेको छ थाहा छैन, तर ताली ठोक्नुहोस् भन्दा ताली ठोक्ने अवस्था छ। सहकारीको चाहिँ धराशायी बन्ने अवस्था छ, दिन प्रतिदिन समाचारमा बजिरहन्छ। हामी तपाईँलाई के विश्वास दिन चाहन्छौँ भने उदय कृषि बहुउद्देश्य सहकारी संस्था त्यस्तो केही समस्याग्रस्त अवस्थामा छैन। कोरोनाको टाइममा सरकारले कोरोना चाहिँ लकडाउन गर्यो, हामी 1.5 लाख दैनिक बचतमा चाहिँ असुविधामा थियौँ, टक्क 20-25 हजारमा आयो। के हुन्छ सहकारी? ब्याज उठाउन गयो, ब्याज आउँदैन, व्यवसाय चलेको छैन, बचत फिर्ता दिएन भने त्योभन्दा बदनाम केही रहन्न। यस्तो समस्या के हुन्छ के हुन्छ भनेर मैले नगरपालिका चाहिँ व्यवस्थापकसँग अध्यक्षज्यूसँग पनि यसो कोअर्डिनेसन गर्थेँ, समृद्धिको हालत के छ, यी कुराहरू हामी ठुला सहकारीको बिचमा चाहिँ साना किसानहरूको समस्या के छ भन्ने ढङ्ग पनि एक हाम्रो आदान प्रदान रहन्थ्यो। हामी त्यस्तो अवस्थामा पनि गुज्रेर चाहिँ संस्था चाहिँ आयौँ रह्यौँ। तर हामीले जस्तो अहिले मैले अडिटरलाई किन बोलाएँ भने तपाईँले आएर बोल्नुहोस्, उहाँले धुनीबेसीमा यस्तो सहकारी छन्, सामान्यतले चलाएका सहकारी छन्, नाफा मात्रै दिने। तपाईँलाई म एउटा कुरा भन्यो, सन् 2012मा उदय कृषि बहुउद्देश्य सहकारी धादिङको फर्स्ट प्राइज पुरस्कार लिन सफल भएको थियो। किन? अहिले नगरपालिका भइसकेपछि चाहिँ स्वास्थ्य शिविर नगरपालिकाले चाहिँ धेरै सेवा सुविधा दिइरहेको छ, त्यतिखेर त्यो थिएन। हामीले सबै उपचार 991 जनाको लागि चाहिँ सहकारी संस्था नाफामुखी मात्रै होइन, सेवामुखी पनि हो भनेर 991 जनालाई हामीले सेवा दियौँ। जो महिलाको पाठेघर अपरेसन गर्नको लागि जटिल अवस्था थियो, 35 जनाको चाहिँ भरतपुरबाट भरतपुर क्यान्सर हस्पिटलले यहाँ आएर उहाँ लगिदिएर एकजना कुरालाई खाना बस्न सहित गाडी निःशुल्कसम्म गरियो। जिल्ला डिभिजन सहकारी कार्यालयले मूल्याङ्कनको आधारमा धादिङभरिको हामी फर्स्ट प्राइज लिन सफल सहकारी संस्था हो। हामी त्यहाँदेखिको धुनेबेसीमा सहकारीमा अलिकति गनिँदै आएको अवस्था रहौँ। हामीले विशेष कृषि रूपमा कृषि यान्त्रिकरणको लागि जिल्ला ज्ञान केन्द्र पशु सेवा कार्यालयमा जो सदस्य रहनुहुन्छ उहाँलाई सेवा प्रभाव हामीले प्रतिदिन भनेका छौँ र दिने काम पनि गरिएको छ। र अहिले सहकारी शाखामा नगर सहकारी सङ्घ छ र धुनेबेसी नगरपालिकाले पनि एउटा सहकारी शाखा बनाएर अजितजीलाई जिम्मा दिइसकेपछि कृषिको कार्यक्रम पनि त्यो सहकारी शाखा मार्फत चाहिँ हाम्रो सञ्जालमा सम्प्रेषण रहने, कृषिको कार्यक्रम के खुल्दैछ, पशुको कार्यक्रम के आउँदैछ भनेपछि सबै सहकारीहरूमा एउटा जाने काम पनि भएको छ। जो सहकारी बुझेको कर्मचारी रह्यो नगरपालिका आउने भयो भने त्यो चाहिँ सबै सम्प्रेषण रहँदो रहेछ। हिजो के थियो, के आयो, के गयो, हाल्ने मान्छे अवस्थाहरू थिएन। आज त्यसबाट चाहिँ त्यो सञ्जालले पनि भरिपूर्ण गरेको छ। अर्को अहिले मेयर साहबले भन्नुभयो लघु उद्यम कार्यक्रममा हामीले यो सङ्कलन केन्द्र हामी एकचोटि फलौ खायौँ, सङ्कलन लगाइ सकेनौँ। हामीले माघ 1 गते अब सहकारीले उन्नत जालका बिउ बिजन र राज चाहिँ यो विषादीको एउटा पसल गर्ने भन्ने हाम्रो सोच बनाएका छौँ र नगरपालिकाको पनि विज्ञहरू छन् र हामीले 15-15 दिनमा कम्तीमै एउटा फिल्ड भिजिट गरेको विज्ञ लिएर आएर कोही किसानको पनि तरकारी बाली नष्ट रहँदा अवस्थामा कुन विषादी प्रयोग गर्ने भन्ने खालको हामीले सोच बनाएका छौँ र माघ 1 गते उद्घाटन गर्ने कि भन्ने सोचमा पनि रहेका छौँ। अर्को एउटा व्यवसायिक एउटा चिनिने काम गरौँ भनेर नेवार गाउँमा केही महिलालाई अहिले उपाध्यक्ष 40 जना हुनुहुन्छ, सुरुमा 15-20 जना हुन्थ्यो, अहिले 40 जनाभन्दा बढी चाहिँ नेवार गाउँ एउटा महिला समूह भनेर सहकारीले चाहिँ हाम्रो व्यवस्थापकले प्रत्येक महिनाको 15 गते मिटिङ बस्छ, त्यसलाई चाहिँ पुरै घुमाएर कम्तीमा हामी 100 भन्दा बढी निर्माण गर्ने र एउटा ढाका उद्योग उहाँहरूको माग छ र सहकारीले पनि समन्वय गर्दै एउटा ब्रान्ड गर्ने भन्ने लक्ष्य पनि छ। 20 गते त्यो चाहिँ समूहको साधारण सभा अब पनि नाचगान पनि गर्ने, ढाकाको सुरुवात गर्ने, मेयर साहबलाई निमन्त्रणा पनि आउला नाचगानको लागि पनि र चाहिँ अरू सेवाको लागि पनि। यो हामीले नसोचेका पनि होइनौँ। अहिले के भयो भने सहकारीमा लागि पर्ने र लाग्ने दुईटा हुँदो रहेछ। फलानाले भनिदिइहाल्यो लाग्ने भनेर लाग्ने एउटा समस्या उपस्थिति नहुन कारण लाग्दिहाल्यो भनिहाल्यो लाग्दिहाल्यो भने एउटा लागि पर्ने मान्छे चाहिँ कम रहँदो रहेछ। त्यो कारणले गर्दा पनि समस्या चाहिँ उत्पन्न भएको हो। हामीले 82 सालसम्म मेरो कार्यकालसम्म कम्तीमा 2000 अब 700 थप्ने त्यो मैले प्लान गरिसकेको पनि छु। 2000 सेयर सदस्य बनाउने, सेयर पुँजी 3 करोड बनाउने, अब मर्चको अवस्थामा चाहिँ सोच्नुपर्ने अवस्थाहरू चाहिँ देखिँदो रहेछ। आर्थिकको पाटोहरू एकदम जटिल अवस्था रहेछ। म नगर सहकारी सङ्घको अध्यक्ष भइरहँदा ठुला सहकारी ढाकेको नवज्योति र समृद्धि मर्ज गर्न लाग्दा आर्थिक पाटो जोडिहाल्दो रहेछ। सबै कुरा मिल्दो, लास्टमा आर्थिक पाटो नमिलिसकेपछि भनेको त्यो मर्ज गर्न कठिन हुँदो रहेछ। हामी कहाँ विगतमा नआएको होइन, आथिए, हामीले निर्णय पनि गऱ्यौँ, 3 सदस्य समिति पनि बनायौँ, लास्टमा वार्ता गर्न सक्ने अवस्थाहरू बनेन। अहिले पनि सेकेन्ड पर्सेन्टबाट हामीसँग मर्ज गर्नको आइएको छ, तर आर्थिक पाटो हेर्दाखेरि डरलाग्दो अवस्थाहरू छन्। हामी ढङ्गले हामी एउटा स्पिडले धार्की बजारमा बचत गर्न जाने भन्दा हामी तल्लो बजार गयौँ, माथिल्लो बजार गएनौँ। मेरो उद्देश्य के हो भने बिस्तारै मन्द गतिमा जानुपर्छ, वात्तै गयो भने फेरि झर्छ भन्ने उद्देश्य हो सहकारीमा। हामी कसैले बोलायो जाने, नत्र भने धार्की बजारको तल्लो बजार बचत उठाउँछौँ तर माथिल्लो बजार जाँदैनौँ। विशेष गाउँलाई विशेष प्रायोरिटी दिन्छौँ। हामी त्यसरी संस्था सञ्चालन गरेर आजसम्म आएका छौँ। सबै सेयर सदस्यहरूलाई आफ्नो बचत सुनिश्चित गर्न सफल भएका छौँ र यहाँहरूको सहयोगमा यो सहकारी संस्था यहाँसम्म आएको छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी सेयर वृद्धि गर्नको लागि पनि र यो संस्थामा बचत गर्नको लागि पनि र आवश्यकता पर्दा छिटो सहकारीहरूले ऋण प्रवाह पनि गर्ने भएकोले र हामी सिपमूलक कार्यक्रमको लागि पनि नयाँ सोचको साथ आएको हुँदा यो 17औँ वार्षिक साधारण सभा हामी आज गरिरहेका छौँ। 18औँ साधारण सभा हाम्रो चाहिँ अब निर्वाचन वर्ष रहनेछ। यसको लागि पनि म जो उपस्थित रहनुहुन्छ र अन्य उपस्थित नभएकालाई पनि यहाँले त्यो अनुसार अब 82 सालमा सञ्चालकमा जानको लागि र यो सरकारलाई कस्तो निर्माण गर्ने भन्ने र अर्को यहाँ हुँदा हुँदै पनि सल्लाहहरू दिन सक्नुहुनेछ। लिखित रूपमा राय सल्लाह यो सबै संस्थालाई अब कसरी जान सकिन्छ, हामी कसरी रोजगार गर्न सक्छौँ, जस्तै नेवार गाउँमा ढाका उद्योग सञ्चालन गर्ने, त्यहाँ हामी को को छिर्न सक्छौँ र त्यो व्यापार बिजनेस के हुन सक्छ र अर्को ठाउँमा हामी कसरी जान सक्छौँ भन्ने सोच्यौँ भने पनि हामी चाहिँ एउटा व्यवसायिक निर्माण गर्न सक्छौँ, व्यवसाय बन्न सक्छौँ। म यी कुनै नै कुराहरू राख्दै यो हाम्रो सहकारी साधारण सभालाई को निमन्त्रणालाई स्वीकारी प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण सेयर सदस्यहरू चाहिँ आउनुभयो, त्यसको लागि चाहिँ हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले खाजाको व्यवस्थापन गरेका छौँ, यतापट्टि खाजाको छ, खाजा खाएर खाजा लिएर त्यसपछि बिदा भइदिनु हुनको लागि म पनि अनुरोध गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम निमन्त्रणालाई भव्य सभ्यता साथ यहाँहरू उपस्थित भएर स्वागत सहयोग गरिदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको विषयमा केही त्रुटिकूट बाधा अडचन भएको भएमा म अध्यक्षको तर्फबाट क्षमा याचना गर्दै यो 17औँ वार्षिक सभा यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, नमस्कार।